Hello everyone, welcome back to our YouTube channel Sorry Gurudev. आज चाहिँ हामी BBA 8 सेमेस्टरको रिस्क म्यानेजमेन्ट एन्ड इन्सुरेन्स सब्जेक्टको युनिट 5 लाइफ इन्सुरेन्सको बारेमा हाम्रो सिलेबसमा भएको सबै टपिकहरू डिटेलमा डिस्कस गर्न जाँदैछौँ। र हाम्रो यो सिलेबसमा मेन्सन गरेको बुक पनि रेज्दा म्याकनमर रेबलको बुक हो होइन, त्यही बुक अनुसार नै सिलेबस डिजाइन गरेको छ, त्यही बुकको टपिक नै। अनि त्यसको चाहिँ च्याप्टर 11, 12 र 13 मा छ यो कुराहरू, त्योबाट लिएर त्यही बुकको बेसिसमा चाहिँ मैले यो कन्टेन्ट, यो स्लाइड अथवा यो नोट चाहिँ बनाएको। हामीले यही रिलेटेड नोट पनि अपलोड गरिदिइसकेका छौँ हाम्रो वाट्सएप च्यानलमा होइन। अब यसको चाहिँ हाम्रो 18वटा 17वटा कन्सेप्ट्सहरू छ होइन। अनि त्यसपछि लास्टमा हाम्रो एउटा क्वेसन शङ्करदेव क्याम्पसको प्रिबोर्डमा आएको क्वेसन होइन, क्वेसन नम्बर 22 त्यो केस स्टडीमा आएको क्वेसन चाहिँ यो च्याप्टर रिलेटेड क्वेसन हो। त्यो क्वेसन पनि हामी सल्भ गर्नेछौँ। र सुरु गरौँ meaning and importance of life insurance है त। पहिला सुरुमा लाइफ इन्सुरेन्स भनेको के हो त? इन्सुरेन्स भनेको हामीले पढिसक्यौँ होइन। इन्सुरेन्स भनेको तपाईँहरूले च्याप्टर 4 मा पढिसक्नुभयो भने लाइफ इन्सुरेन्स भनेको के हो त? Is a contract under which the insurer agrees to pay a specified sum, त्यो भनेको death benefit to a designated beneficiary upon the death of the insured in exchange for premium payment है त। ल, अब हामीले यसरी डेफिनेसन पढ्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स भनेको यो हो भनेर यसरी घोकेर डेफिनेसन पढ्ने होइन कि सिम्पल रूपमा के हो त्यहीँबाट यो डेफिनेसन मजाले आउँछ है त। लाइफ इन्सुरेन्स भनेको एउटा कन्ट्र्याक्ट हो होइन, यो त बुझिहालिन्छ, सिम्पल एउटा कन्ट्र्याक्ट हो जहाँ के हुन्छ इन्स्योरर, हाम्रो इन्स्योरर र इन्स्योर्ड भन्ने पार्टी त तपाईँहरूले बुझिहाल्नु भएको छ होइन, जहाँ insurer agrees to pay a specified sum to a designated beneficiary है त। ल, के हो त लाइफ इन्सुरेन्स भनेको त्यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ इन्स्योररले स्पेसिफाइड एमाउन्ट, त्यो भनेको डेथ बेनिफिट चाहिँ कसलाई तिर्छ भन्दाखेरि बेनिफिसियरलाई तिर्छ। के भयो भने इन्स्योर्ड, जसले इन्स्योर्ड गरेको त्यसको डेथ भयो भने, तर यत्तिकै तिर्छ त तिर्दैन नि, किन त्यसमा अर्को एक्सचेन्ज कन्सिडरेसन के हुन्छ त प्रिमियम पेमेन्ट हुन्छ। भनेपछि के रहेछ त सिम्पलमा, जस्तो कि रामले लाइफ इन्सुरेन्स गर्यो हिमालयन लाइफ इन्सुरेन्स कम्पनीबाट, त्यसपछि रामको बेनिफिसियरी को थियो, रामको बुढी सीता होइन। भनेपछि लाइफ इन्सुरेन्स भनेको के हो, त्यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ इन्स्योरर हिमालयन लाइफ इन्सुरेन्स कम्पनीले डेजिग्नेटेड सम होइन, त्यो भनेको डेथ बेनिफिट कसलाई दिन्छ भन्दाखेरि डेजिग्नेटेड बेनिफिसियरीलाई, त्यो भनेको सीतालाई दिन्छ। के भयो भने रामको मृत्यु भयो भने, तर यत्तिकै दिने हो त होइन नि, रामले पहिला के तिरेको हुन्थ्यो, प्रिमियम तिरेको हुन्थ्यो। त्यही भएर यसरी सिम्पल रूपमा हामीले कनेक्ट गरेर मेन मेन किवर्डहरूलाई हेरेर चाहिँ हामीले डेफिनेसन सम्झिन सकिन्छ। भनेपछि के हो त किवर्डहरू यहाँ, एउटा कन्ट्र्याक्ट हो जहाँ इन्स्योरर पेज डेथ बेनिफिट अर्को किवर्ड भयो, अनि to the beneficiary upon the death of the insured in exchange of premium payment. यसरी चाहिँ हामीले लाइफ इन्सुरेन्सको डेफिनेसन सम्झिन सक्छौँ र अरू कुनै पनि टपिकहरूको डेफिनेसन पनि यसरी पढ्दाखेरि एकदम बेस्ट हुन्छ है त। अब लाइफ इन्सुरेन्स पर्चेज चाहिँ इकोनोमिकल्ली जस्टिफाइड कति बेला हुन्छ भन्दाखेरि हामीले लाइफ इन्सुरेन्स किन्यौँ त्यो चाहिँ इकोनोमिकल्ली चाहिँ कति बेला जस्टिफाएबल हुन्छ भने दुईवटा केस छ होइन। एउटा भनेको इन्स्योर्ड हेज अर्न्ड इन्कम, जसले इन्सुरेन्स गरेको हो त्यसले चाहिँ केही कमाएको हुनु पर्यो र अरू फ्यामिली मेम्बर चाहिँ त्यो कमाएको इन्कममा डिपेन्डेन्ट हुनु पर्यो। हो त्यस्तो केसमा मात्रै लाइफ इन्सुरेन्स इकोनोमिकल्ली जस्टिफाइड हुन्छ भन्न खोजेको, लाइफ इन्सुरेन्स गरेको फाइदा हुन्छ है। इकोनोमिकल्ली मोनिटरी वेमा हेर्दाखेरि के हुनु पर्यो त, पहिला सुरुमा जसले इन्सुरेन्स गरेको त्यो इन्स्योर्डले कमाएको हुनु पर्यो र त्यो कमाएको पैसामा चाहिँ अरू फ्यामिली मेम्बरहरू चाहिँ त्यसमा डिपेन्डेन्ट भएको हुनु पर्यो। त्यो भयो भने बल्ल यिनी रिस्कलाई म्यानेज गर्नको लागि लाइफ इन्सुरेन्स इकोनोमिकल्ली जस्टिफाई हुन्छ। अब लाइफ इन्सुरेन्स किन म्याटर गर्छ त, लाइफ इन्सुरेन्सको इम्पोर्टेन्स के हो भन्ने कुराहरू यहाँ छ होइन, किनकि meaning and importance of life insurance भनेर हाम्रो टपिक छ। त्यही भएर इम्पोर्टेन्ट के भयो, इम्पोर्टेन्स के भयो त, restores the family share of the deceased bread winner's earning. यो भनेको डिकिज्ड भनेको डेथ भएको ब्रेड विनर भनेको जसले चाहिँ फ्यामिलीमा कमाउने एउटा सोल मान्छे छ, इन्डिभिजुअल छ, हो त्यो भनेको ब्रेड विनर भयो। त्यसको अर्निङको फ्यामिली सेयर कति हुन्छ त्यसलाई रिस्टोर गरिदिनु भयो नि त, सबै फ्यामिली डिपेन्डेन्ट हुन्थ्यो त्यसमा, त्यो एउटा इम्पोर्टेन्ट भयो।
अर्को फनरल कस्टहरू अनि फाइनल एक्सपेन्सेस अनि आउटस्ट्यान्डिङ डेट र मर्टगेजहरू केही छ भने त्यो तिर्नलाई काम लाग्ने भयो। अर्को provide income during dependency and readjustment period। अब मृत्यु भइसकेपछि, अब मानौ रामको मृत्यु भयो, सीताको चाहिँ अब त्यो 2 वर्षसम्म उसले जागिर केही पनि पाएन भने त्यति बेलाको एक्सपेन्सेसहरूलाई म्यानेज गर्नको लागि लाइफ इन्सुरेन्सले फन्ड प्रोभाइड गरिदिने भयो। अब चिल्ड्रेनको एजुकेसनको लागि, स्पेसल निड्सको लागि, अनि एउटा लाइफ इन्सुरेन्स भनेको लङ टर्म सेभिङ पर्पस पनि फुलफिल गर्ने भयो। अनि अर्को प्रोभाइड्स बिजनेस कन्टिन्युटी। अब यदि कि बिजनेस इन्डिभिजुअल को लाइफ इन्सुरेन्स गरेको थियो, उसको डेथ भयो भने पनि अब त्यो अमाउन्ट पाएको कारणले बिजनेसको कन्टिन्युटी पनि हुने भयो। यो कुराहरू चाहिँ इम्पोर्टेन्स अफ लाइफ इन्सुरेन्स भयो है त। त्यसपछि अर्को टपिक छ हाम्रो प्रिमेच्योर डेथ। अब प्रिमेच्योर डेथ भनेको के हो, त्यो तपाईँहरूले अघिल्लो च्याप्टरमा पनि पढिसक्नु भएको छ होइन। प्रिमेच्योर डेथ भनेको सबैको डेथ चाहिँ प्रिमेच्योर, अब यहाँ इकोनोमिकल्ली जस्टिफाइड हुनु पऱ्यो त्यो डेथलाई होइन। अब इन्सुरेन्सको केसमा प्रिमेच्योर डेथ भनेको के हो त? Death of a family head with outstanding unfulfilled financial obligations, यो हुनु पऱ्यो दुईवटा केसमा है त। प्रिमेच्योर डेथको दुईवटा केस हुन्छ। एउटा भनेको जसको डेथ, कसको डेथ हुनु पऱ्यो त? फ्यामिलीको हेडको डेथ हुनु पऱ्यो, जसको चाहिँ फाइनेन्सियल अब्लिगेसन छ त्यो चाहिँ अनफुलफिल छ। जस्तो कि उसले मोर्टगेज तिर्नुपर्ने छ, बच्चाहरूलाई पढाउनु पर्ने थियो, उसको फाइनेन्सियल अब्लिगेसन हो, त्यो अनफुलफिल भयो, ऊ चाहिँ एउटा फ्यामिलीको सोल ब्रेड विनर हो, उसको डेथ भयो भने त्यो के हुन्छ त? प्रिमेच्योर डेथ हुन्छ एउटा। अर्को भनेको death of a person that creates negative business consequences। अब कुनै एउटा बिजनेसमा एकदम इम्पोर्टेन्ट पर्सन छ जसको मृत्युको कारणले पुरै बिजनेस नै डुब्ने खतरा छ भने त्यो डेथ पनि के हुन्छ त? त्यो केसमा पनि प्रिमेच्योर डेथ हुन्छ है त। प्रिमेच्योर डेथ भनेको के हो बुझिहाल्यौँ। अब यसको कस्ट के के हुन्छ त प्रिमेच्योर डेथको? एउटा भनेको loss of human life value। Premature death भयो भने ह्युमन लाइफ भ्यालुको लस हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। तर ह्युमन लाइफ भ्यालु भनेको चाहिँ के हो त? ह्युमन लाइफ भ्यालु भनेको family share of the deceased breadwinner's future earning, यो भनेको ह्युमन लाइफ भ्यालु हो है त। हामी पछि एमाउन्ट अफ लाइफ इन्सुरेन्समा पनि ह्युमन लाइफ भ्यालु र निड भ्यालु भनेर निड्स अप्रोच र ह्युमन लाइफ भ्यालु अप्रोच हेर्छौँ, त्यति बेला पनि डिटेलमा बुझिहालिन्छ। तर सिम्पल रूपमा बुझ्नुपर्दा ह्युमन लाइफ भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि त्यो जुन मान्छेको मृत्यु भयो त्यो मृत्यु भएको मान्छेको फ्युचर्स अर्निङको फ्यामिली सेयर कति हुन्थ्यो होइन, कसले कमाउने पैसाको, त्यो भनेको चाहिँ ह्युमन लाइफ भ्यालु हो, त्यसको लस हुने भयो। अब for most college graduate this can exceed NPR 50 lakh। अब कलेज ग्रेजुएट छ, कलेज पढेको बच्चा छ भने त्यसको त अब त्यो फ्यामिली सेयरको अर्निङ त अझै चाहिने हुन्थ्यो, त्यो डिपेन्डेन्ट भएपछि त्यसको पनि लस हुने भयो। एउटा प्रिमेच्योर डेथको कस्ट भनेको एउटा loss of human life value, अर्को एडिसनल एक्सपेन्सेस, फुनरल कस्ट लाग्ने भयो, त्यसपछि मेडिकल बिलहरू, चाइल्ड केयर एक्सपेन्सेस अनि स्टेटको सेटलमेन्ट, प्रोबेट फिज, यो भइहाल्यो है त। अर्को भनेको रिड्युस स्ट्यान्डर्ड अफ लिभिङ। अब एउटा फ्यामिलीको मेन हेडको डेथ भयो भने अरू फ्यामिलीको चाहिँ लिभिङ स्ट्यान्डर्ड घट्ने भयो। यो चाहिँ हाम्रो सबै इकोनोमिक कस्टमा पऱ्यो। अब नन इकोनोमिक कस्ट के हुन्छ त? अब मृत्यु भयो भने इमोसनल ग्रिफ, अनि अब एउटा घरको लागि पोटेन्सियल रोल मोडलको चाहिँ लस हुने भयो, चिल्ड्रेनको लागि काउन्सिलिङ गर्ने कोही नहुने भए होइन। हो यसरी चाहिँ यो चाहिँ हाम्रो कस्ट अफ प्रिमेच्योर डेथ हो है त। ल यो टपिक पनि सकियो। अर्को चाहिँ financial impact of premature death on different families भनेर हाम्रो टपिक छ होइन। यो भनेको चाहिँ प्रिमेच्योर डेथ भयो भने अब फ्यामिली फरक फरक फ्यामिलीमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा हो है त। अब यो चाहिँ हाम्रो फरेन बुकमा जे जे कुरा छ त्यही त्यही कुरा त हामीले पढ्नु पऱ्यो नि त होइन, त्यही बुकको बेस बनाएर सिलेबस डिजाइन भइसकेपछि। त्यही भएर अब पहिला हामीले के हेर्नु पऱ्यो, फ्यामिली टाइप हेर्नु पऱ्यो, त्यसमा लाइफ इन्सुरेन्सको निड कतिको हुन्छ होइन। त्यो भनेको मतलब फ्यामिलीको टाइप अनुसार लाइफ इन्सुरेन्स कतिको चाहिने आवश्यक पर्ने हो अनि त्यसको रिजन के हो त्यो अनुसार हेर्छौँ है त हामी। यो सिम्पल छ, म एउटा दुइटा एक्सप्लेन गरिदिन्छु, त्यसपछि तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ। अब फ्यामिली हेर्नुहोस् त, सिङ्गल फ्यामिली टाइप छ, कुनै पनि डिपेन्डेन्ट छैन भने लाइफ इन्सुरेन्सको निड मोडेस्ट हुन्छ, किनकि कोही पनि डिपेन्डेन्ट छैन भने त के मात्रै लाग्ने भयो त, फुनरलको एक्सपेन्सेस मात्रै लाग्ने भयो होइन, अनि मेडिकल बिलहरू छ भने त्यो लाग्ने भयो। अनि एक्सेप्सन के छ त, single parent with child support। अब सिङ्गल प्यारेन्ट छ यहाँ त सिङ्गल, अनि यहाँ नो डिपेन्डेन्ट भनेको छ नि त होइन, तर फेरि बच्चा छ भने त त्यति बेला लाइफ इन्सुरेन्सको नेसेसिटी एकदम धेरै हुने भयो होइन। अनि अर्को भनेको सिङ्गल प्यारेन्ट फ्यामिलिजलाई हेर्नुहोस् है त, एउटा मात्रै प्यारेन्ट भएको फ्यामिली छ भने त्यति बेला इम्प्याक्ट के हुने भयो त? यसको फाइनेन्सियल इम्प्याक्ट एकदम हाई हुने भयो, होइन? त्यही भएर लाइफ इन्सुरेन्सको निड पनि भेरी हाई, किनकि death of a single parent cause great economic insecurity for the surviving children। अब एउटा मात्रै प्यारेन्ट छ अनि त्यही प्यारेन्टको डेथ भयो भने त त्यो सर्भाइभिङ चिल्ड्रेनलाई त एकदम गाह्रो हुन्छ नि त। त्यही भएर लाइफ इन्सुरेन्सको नेसेसिटी एकदम धेरै भयो। अब दुईवटा two income earners with children, two income भनेको टु इन्कम अर्नर्स भन्न खोजेको है त। दुईजना कमाउने मान्छे छन् दुईजनै, होइन, अनि चिल्ड्रेन छन् भने both income needed to maintain standard of living। अब दुईजना कमाउने छन् भने त्यो स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्नको लागि दुईजनाकै इन्कम चाहिन्छ। अनि चिल्ड्रेन पनि छन् भनेपछि त त्यति बेला पनि के हुने भयो त? लाइफ इन्सुरेन्सको नेसेसिटी एकदम धेरै हुने भयो, हाई हुने भयो, होइन? यसको भन्दा चाहिँ अलि कम हो, किनकि दुईवटा अर्नर भएपछि एउटाको डेथ भयो भने अर्कोकोले त चल्छ, तर लिभिङ स्ट्यान्डर्ड त घट्ने भयो नि त। त्यही भएर यहाँ भेरी हाई भएर यहाँ चाहिँ हाई मात्रै भएको है त। अनि टु इन्कम अर्नर्स, यहाँ अर्नर्स पनि लेख्नुहोस् है त तपाईँहरूले, विदाउट चिल्ड्रेन। अब बच्चा छैन भने चाहिँ त्यसको इम्प्याक्ट, दुईटै नै कमाउने छन् तर बच्चा छैन भने त लेस इम्प्याक्ट हुने भयो नि त, होइन? लाइफ इन्सुरेन्सको निडेड पनि कन्सिडरेबली लेस हुने भयो। अनि ट्रेडिसनल फ्यामिली छ भने भेरी हाई हुने भयो, वर्किङ प्यारेन्ट छ भने। ब्लेन्डेड फ्यामिलीको पनि हाई, स्यान्डविच फ्यामिलीको सब्सटान्सियल एकदम धेरै। अब यो स्यान्डविच, यो अरू तपाईँहरू आफैले पढ्न सकिहाल्नुहुन्छ है त। त्यही भएर मैले धेरै एक्सप्लेन गरिनँ, भिडियो एकदम लामो पनि हुन जान्छ, होइन? लास्टमा हामीले न्युमेरिकल पनि गर्नुपर्ने छ। स्यान्डविच फ्यामिली भनेको चाहिँ के हो? यो त बुझिहाल्नुहुन्छ, होइन? Traditional, blended family। Sandwich family भनेको चाहिँ, स्यान्डविच भनेको तिनवटा लेयर भयो नि त, बिचमा एउटा, अर्को माथि, अर्को तल, होइन? त्यसरी हो। स्यान्डविच फ्यामिली भनेको एउटा के इमेजिन गर्नुहोस् भन्दाखेरि एउटा छोरा छ, होइन? त्यो छोराले तल्लो आफ्नो छोरालाई पनि हेर्नुपर्ने छ, त्यो छोराले आफ्नो बाउलाई पनि हेर्नुपर्ने छ, बाउआमालाई पनि। अनि ऊ बिचमा पऱ्यो नि त, उसको रेस्पोन्सिबिलिटी के भयो त? माथि बुवा आमालाई पनि हेर्नुपर्ने भयो, तल आफ्नो छोराछोरीलाई पनि हेर्नु पऱ्यो, होइन? नेपालको मोस्ट अफ the फ्यामिलीहरू यस्तै स्यान्डविच फ्यामिली हुन्छ हो। त्यस्तो केसमा त लाइफ इन्सुरेन्सको नेसेसिटी के भयो त? एकदम धेरै हुने भयो, किनकि डिपेन्डेन्ट त धेरै हुने भयो नि त। प्यारेन्टलाई पनि हेर्नु पऱ्यो, तल चिल्ड्रेनलाई पनि हेर्नु पऱ्यो। अब माइनर चिल्ड्रेनको त, चिल्ड्रेन भनेको ब्रेड विनर होइन, उनीहरूको डेथ पनि प्रिमेच्योर डेथ हुँदैन, कन्सिडर गरिँदैन इकोनोमिकल्ली। त्यही भएर इन्सुरेन्स पनि त्यति रिकमेन्ड हुँदैन, एज अ प्रोटेक्सन, रिस्क प्रोटेक्सनको लागि मात्रै, होइन? तर अब चिल्ड्रेनको इन्सुरेन्स त यो क्यास भ्यालुको लागि पनि गर्ने गरिन्छ। यो टपिक पनि भयो। अब amount of life insurance to own, कतिको चाहिँ इन्सुरेन्स गर्नु पर्यो भन्ने कुरा हो है त यो amount of life insurance to own भनेको। अनि त्यसमा चाहिँ त्यो क्यालकुलेट गर्ने चाहिँ दुईवटा अप्रोच छ। एउटा भनेको ह्युमन लाइफ भ्यालु अप्रोच, अर्को भनेको निड्स अप्रोच। अब योबाट चाहिँ हाम्रो इक्जाममा इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्टबाट न्युमेरिकल चाहिँ आउने चान्स एकदम कम नै छ, होइन? तर पनि हामीले इग्नोर त गर्नु हुँदैन। इन्सुरेन्सबाट न्युमेरिकल आइहाल्यो भने पनि यो च्याप्टरबाट, यो टपिकबाट पनि न्युमेरिकल आउने चान्स छ। त्यो हामी लास्टमा पढ्छौँ है त। भनेपछि कतिको चाहिँ इन्सुरेन्स गर्ने भन्ने कुरा चाहिँ दुईवटा अप्रोचबाट हेरिन्छ। एउटा भनेको ह्युमन लाइफ भ्यालु अप्रोच, अर्को भनेको needs approach। Human life value भनेको के हो त? अघि पनि मैले माथि भनेको थिएँ, अझै तल डिटेलमा पढ्छौँ भनेको थिएँ। त्यो भनेको के हो त? Present value of the family's shares of the deceased breadwinner's future earning है त। ल, फेरि यो यत्रो लामो छ सेन्टेन्स, के भनेको हो भनेर कन्फ्युज नहुनु होला। यो भनेको के हो त? जुन ब्रेड विनरको मृत्यु भयो फ्यामिलीको हेडको, उसको फ्युचर अर्निङ कति हुन सक्थ्यो, होइन, म नमरेको भए हो, त्यसको फ्यामिली सेयर भनेको त्यो उसले कमाएको त फ्यामिलीमा सबै उसँग डिपेन्डेन्ट छन् नि त, भनेपछि फ्यामिलीलाई बाँड्दाखेरि कति हुन्छ हो, त्यसको प्रेजेन्ट भ्यालु, अहिलेको भ्यालु भनेको डिस्काउन्ट गरेर आज ल्याउने भ्यालु हो। त्यो फ्युचर भ्यालुलाई चाहिँ आज डिस्काउन्ट गरेर ल्यायो भने त्यो के भयो त? प्रेजेन्ट भ्यालु भयो नि हो। त्यसलाई चाहिँ के भनिन्छ? ह्युमन लाइफ भ्यालु भनिन्छ। भनेपछि अब यो क्यालकुलेट गर्नको लागि हामीलाई के थाहा हुनु पर्यो त? पहिला estimate the average annual earning over productive life time। त्यो मान्छेको कतिको इन्सुरेन्स गर्ने भनेर आफूलाई विचार गर्नुपर्ने छ, होइन, उसलाई। त्यही भएर पहिला के गर्नु पऱ्यो उसले भन्दाखेरि over the productive life time भनेको अब चाहिँ रिटायर हुनुभन्दा अगाडि म 25 वर्ष काम गर्नेवाला छु भन्यो भने हो, त्यो 25 वर्षमा मेरो एभरेज एनुअल इन्कम अर्निङ चाहिँ कति हुन्छ भनेर एस्टिमेट गर्नु पऱ्यो उसले, होइन? अनि त्यो गरिसकेपछि त्यसमा चाहिँ ट्याक्सहरू अनि इन्सुरेन्सको प्रिमियमहरू अनि आफूलाई चाहिने खर्चहरू सबै घटाउनु पऱ्यो, होइन? त्यो घटाएपछि बल्ल फ्यामिलिजको एनुअल सेयर आउने भयो नि त है त। यो तपाईँहरूले यहाँ फर्मेट राम्रो नदेखेको हुनसक्छ। यो के गरेको भन्दाखेरि deduct tax, insurance premium plus त्यसपछि तलको यो है त सेल्फ मेन्टेनेन्स कस्ट, यो घटाइसकेपछि के आउँछ भनेको यो एरोपछि चाहिँ यो फ्यामिलिजको एनुअल सेयर आउँछ भनेको है त हो। अनि त्यो गर्ने। त्यसपछि अब अहिलेको एजदेखि रिटायरमेन्टसम्म कति टाइम बाँकी छ त्यो डिटर्माइन गर्ने, अनि त्यसपछि प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने है त। यो चाहिँ स्टेप भयो ह्युमन लाइफ भ्यालुबाट। भनेपछि के हो त हाम्रो फर्मुला भनेको फ्यामिलीज एनुअल सेयर कति हुन्छ त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउने हो नि त। त्यो गर्नलाई के गर्नु पर्यो? पिबिआइएफए are comma an, त्यही भएर present value and annuity factor R comma N लेखेको है त, बुझ्नुभयो होला। त्यही भएर पहिला फ्यामिलिजको सेयर, एनुअल सेयर पत्ता लगाउनु पर्यो हामीलाई। त्यो गर्नको लागि के गर्नु पर्यो? उसले कति कमाउँछ त्यसमा ट्याक्सहरू, त्यसपछि आफूलाई चाहिने खर्च घटाइसकेपछि फ्यामिलीको एनुअल सेयर आउने भयो नि त। अनि त्यसलाई पिबिआइएफले मल्टिप्लाई गरेपछि यो आउँछ है त। त्यसपछि निड्स अप्रोचमा के हुन्छ भन्दाखेरि यो ह्युमन लाइफ भ्यालु अप्रोच भनेको चाहिँ कस्तो अप्रोच भयो त भन्दाखेरि मैले अब रिमेनिङ टाइममा कति कमाउँछु, कति कमाएको त्यसको फ्यामिलीको सेयर कति हुन्छ, त्यसको प्रेजेन्ट भ्यालुबाट निकालिन्छ, अनि यतिको इन्सुरेन्स चाहिँ मैले गर्नु पर्यो भन्ने हुन्छ। अर्को निड्स एप्रोच भनेको जेनरली मोस्ट प्रिफर्ड एप्रोच चाहिँ यो हो। यो एप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि फ्यामिलीको सबै फाइनेन्सियल निडहरूलाई क्यालकुलेट गर्ने होइन, के के चाहिन्छ फ्यामिलीको लागि, अनि आफूसँग यो अहिले भएको एसेट्सहरूलाई घटाउने, एक्जिस्टिङ एसेट्सलाई घटाउने, त्यो गरेपछि कतिको इन्सुरेन्स चाहिँदो रहेछ त्यो थाहा हुन्छ है त। भनेपछि insurance needed is equal to total needs minus total existing assets है त। अब निड्समा के के पर्छ त? अब यो घर जग्गा किनेको छ भने त्यसको तिर्नलाई पैसा चाहिन सक्छ, इमर्जेन्सी फन्ड चाहिन सक्छ, बच्चाहरूलाई पढाउने फन्ड चाहियो, त्यो पनि निड भयो नि त होइन। अर्को डिपेन्डेन्सी इन्कम, रिएडजस्टमेन्ट इन्कम, अनि spouse life income, mortgage fund, retirement fund, यो सबै भयो है त। हो, अब यो निड्सलाई पनि तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ है त हाम्रो त्यो बुकमा। अनि त्यही अनुसार पनि हामीले हेर्नु पर्यो। तिनवटा क्याटेगोरी के हो त? एउटा क्यास निड, अर्को इन्कम निड, अर्को स्पेसल निड है त। क्यास निडमा के पर्छ त? फुनरल कस्ट होइन, क्रिया काजक्रिया गर्नको लागि चाहिने कस्ट, अनि यदि मेडिकल बिल इन्सुरेन्स गरेको छैन भने त्यसको बिरामी भयो भने त्यो बिल तिर्ने, अनि डेटको इन्स्टलमेन्ट होइन, गाडी किनेको छ, क्रेडिट कार्डको तिर्नुपर्ने छ भने, अनि स्टेटको सेटलमेन्ट घर जग्गाको, अनि फेडरल स्टेट ट्याक्सेस, ट्याक्स तिर्ने, अनि स्टेट इनहेरिटेन्स ट्याक्सेस, त्यो भनेको अब सरकारलाई तिर्ने ट्याक्सको कुराहरू भइहाल्यो। यो चाहिँ यो तिर्नलाई क्यास निड चाहियो, यो तिर्नको लागि पनि पैसा चाहियो नि त, त्यो भनेको क्यास निड अन्तर्गत यो कम्पोनेन्टहरू पर्यो। अब इन्कम निड भनेको रिएडजस्टमेन्ट पिरियड हो। मृत्यु भइसकेपछि अब अर्कोले नकमाइन्जेलसम्ममा होइन सबै रिएडजस्टमेन्ट गर्नको लागि 2-3 वर्ष टाइम लाग्न सक्छ। हो, त्यो त्यति बेलाको लागि चाहिने निड इन्कम। अर्को भनेको dependency period until youngest child age 18। अब अमेरिकामा 18 वर्षसम्म त हेर्नुपर्छ, त्यसपछि नहेरे पनि हुन्छ भन्ने सिस्टम हुन्थ्यो नि त। त्यही भएर अब बच्चा 18 वर्ष नपुगिन्जेलसम्म त त्यसलाई त्यो बच्चालाई पाल्नु पर्यो, पढाउनु पर्यो, त्यो भनेको डिपेन्डेन्सी पिरियडको लागि इन्कम। अनि life income for surviving spouse, अब एउटाको मृत्यु भयो हस्बेन्डको भने वाइफलाई त अब सर्भाइभ गर्नको लागि के के इन्कम चाहिन्छ त्यो कुरा। अनि ब्ल्याकआउट पिरियड, यो भनेको चाहिँ अब 16देखि 60सम्मको, किनकि 60 पछि रिटायरमेन्टको इन्कम आउँछ होइन, सोसल सेक्युरिटी ग्याप हुन्छ नि त, 16देखि 60लाई त सोसल सेक्युरिटी पाइँदैन हो, त्यो कुरा चाहिँ ब्ल्याकआउट पिरियड इन्कम। अर्को रिटायरमेन्ट इन्कम चाहिँ इन्कम निडभित्र पर्छ भने स्पेसल निडभित्र चाहिँ मोर्गेज रिडेम्सन फन्ड, मोर्गेज तिर्नको लागि छुट्टै बनाएको फन्ड, इमर्जेन्सी फन्ड, अनि कलेज एजुकेसन फन्ड, अनि physically challenge family member छ भने उनीहरूको लागि सेपरेट गरेको फन्ड, यो चाहिँ के पर्यो स्पेसल निडमा पर्यो है त। भनेपछि यसरी चाहिँ यो तिनवटा क्याटेगोरीमा डिभाइड गरेर टोटल निड पहिला फ्यामिलीलाई कति चाहिन्छ त्यो थाहा पाउने, त्यसमा एक्जिस्टिङ एसेट्स के छ त्यो घटाउने हो भने कतिको इन्सुरेन्स गर्नुपर्दो रहेछ त्यो थाहा हुन्छ है त। अब अर्को टपिक छ टाइप्स अफ लाइफ इन्सुरेन्स। यो चाहिँ अब एकदम सजिलो टपिक भइहाल्यो होइन, यसमा म धेरै डिटेलमा एक्सप्लेन गर्दिनँ। सिम्पल रूपमा हामीले लाइफ इन्सुरेन्स चाहिँ अब यहाँ हाम्रो नेपालमा हेर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट लाइफ इन्सुरेन्स भए पनि यसको बेसिक यसलाई क्याटेगोराइज गर्ने टाइप भनेको दुईवटा मात्रै हो। एउटा भनेको टर्म इन्सुरेन्स, अर्को भनेको क्यास भ्यालु इन्सुरेन्स है त। टर्म इन्सुरेन्स भनेको के हो त? Temporary protection, no cash value. Term insurance भनेको जेनरली यदि इन्सुरेन्स के को लागि गरिन्छ, हामीले रिस्कलाई मिनिमाइज गर्नको लागि, रिस्क ट्रान्सफर गर्नको लागि हो नि। त्यही भएर रिस्कलाई मात्रै हेर्ने हो भने मलाई क्यास भ्यालु चाहिँदैन भन्ने हो भने मोस्ट फेभरेबल भनेको के भयो त? टर्म इन्सुरेन्स। त्यो भनेको चाहिँ कस्तो इन्सुरेन्स हो भन्दाखेरि सर्टेन टाइम पिरियडको लागि गर्ने है त। जस्तो कि 25 वर्षको टर्म इन्सुरेन्स गऱ्यो भने 25 वर्षसम्म प्रिमियम तिरिरहने, अनि 25 वर्षसम्म केही भयो भने चाहिँ त्यो इन्सुरेन्सले कभर गर्छ, पैसा आउँछ। तर केही भएन भने सकियो, त्यो पैसा आउँदैन फिर्ता। त्यही भएर त्यसको प्रिमियम पनि के हुन्छ, एकदम कम हुन्छ है त। अनि अर्को क्यास भ्यालु इन्सुरेन्स भनेको के हुन्छ भन्दाखेरि प्रोटेक्सन पनि हुन्छ, लास्टमा त्यो सेभिङ कम्पोनेन्ट पनि हुन्छ, त्यसलाई त्यो इन्सुरेन्स कम्पनीहरूले इन्भेस्टमेन्ट गरेर अनि पछि एमाउन्ट पनि एकुमुलेट हुन्छ अनि एमाउन्ट फिर्ता पनि आउँछ। त्यो कुरा चाहिँ क्यास भ्यालु इन्सुरेन्समा पऱ्यो। भनेपछि टर्म इन्सुरेन्स भनेको बुझिहाल्नुभयो, क्यास भ्यालु हुँदैन, स्पेसिफिक टाइम पिरियडको लागि मात्रै प्रोटेक्सन हुन्छ।
अनि यो चाहिँ रिन्युएबल हुन्छ है त। अब जस्तो कि 5 वर्षको टर्म इन्सुरेन्स गरेको छ भने अब कुनैको चाहिँ इयरली रिन्यू गर्नुपर्ने हुनसक्छ, कुनैको 5 वर्षपछि रिन्यू गर्नुपर्ने हुनसक्छ। अनि रिन्यू गर्ने बेलामा चाहिँ विदाउट एभिडेन्स अफ इन्सुरेबिलिटी है त, इन्सुरेबिलिटीको एभिडेन्स नदेखाइकन पनि रिन्यू गर्न पाइन्छ। इन्सुरेबिलिटीको एभिडेन्स भनेको के हो भन्दाखेरि मेरो हेल्थ यस्तो छ, मेरो कुनै समस्या छैन, म इन्सुरेन्स गर्न योग्य मान्छे हो भन्ने एभिडेन्स भनेको चाहिँ इन्सुरेबिलिटीको एभिडेन्स हो है त। त्यो नदेखाइकन पनि रिन्यू गर्न पाइन्छ। तर त्यो भयो भने के हुन्छ, जति एज बढ्दै गयो त्यति प्रिमियम बढ्दै जान्छ नि त, किनकि एज बढ्दै गएपछि त डेथ हुने रिस्क पनि बढ्दै जाने भयो, प्रोभाबिलिटी पनि बढ्दै जाने भयो होइन। त्यो कुरा चाहिँ हाम्रो यहाँ टर्म इन्सुरेन्सकोमा हेर्छौँ है त। रिन्युएबल भइहाल्यो। अर्को भनेको कन्भर्टिबल पनि हुन्छ, पछि क्यास भ्यालुमा कन्भर्ट गर्न पनि मिल्छ, यो कुरा भइहाल्यो। अब यसको टाइप भनेको चाहिँ एउटा इयरली रिन्युएबल टर्म हुन्छ होइन, वर्षैपछि रिन्यू गर्ने। अर्को लेभल टर्म भनेको 5 वर्ष, 10 वर्ष, 20 वर्षको इन्सुरेन्स। अर्को टर्म टु एज 65, यो भनेको यो अमेरिकातिरको टाइप हो है त, अमेरिकामा हुने इन्सुरेन्स टर्म इन्सुरेन्सको टाइप हो। 65 वर्षसम्म प्रोटेक्सन दिने, त्यसपछि चाहिँ पछि पर्मानेन्टमा कन्भर्टेबल गर्न मिल्ने। अर्को डिक्रिजिङ टर्म भनेको हरेक वर्ष प्रिमियम चाहिँ उही हो नि होइन, तर उमेर बढ्दै गइसकेपछि त्योबाट आउने फेस भ्यालु चाहिँ कम हुँदै जाने, यो भइहाल्यो। अर्को रिइन्ट्री टर्म भनेको चाहिँ lower premium if insured periodically shows evidence of good health। हेर्नुहोस् है त, इन्सुरेबिलिटी देखाउँदै गयो, हरेक वर्ष राम्रो हेल्थको रिपोर्टहरू सबै देखाउँदै गयो भने चाहिँ प्रिमियम कम हुन जान्छ होइन। यो चाहिँ रिइन्ट्री टर्म भयो। अर्को रिटर्न अफ प्रिमियम टर्म भनेको refund premium at the end of the term if policy is still in force, not truly free होइन। Insurer loads extra premium to cover the refund। अब हामीले टर्म इन्सुरेन्समा रिफन्ड हुँदैन भनेका थियौँ होइन, तर रिटर्न अफ प्रिमियम टर्म पनि हुन्छ, त्यो छुट्टै टाइप, तर त्यसमा चाहिँ के हुन्छ फेरि एक्स्ट्रा प्रिमियम तिर्नुपर्ने हुन्छ। अब यसको फाइदा के भयो, कम इन्कम सस्तोमा पाइने भयो, टेम्पोरेरी पिरियडको लागि मात्रै हुने भयो होइन। अनि पछि चाहिँ फेरि फ्युचर इन्सुरेबिलिटी पर्मानेन्ट पोलिसीमा पनि कन्भर्ट गर्न पाइने भयो। अब यसको लिमिटेसन भनेको के हुन्छ, अब एज बढ्दै गइसकेपछि प्रिमियम बढ्छ, अनि त्यसपछि क्यास भ्यालु हुँदैन, यो भइहाल्यो है त। त्यसपछि अब होल लाइफ इन्सुरेन्स भनेको के हो त, हामीले प्रिमियम पनि तिर्छौँ होइन, प्रोटेक्सन पनि हुन्छ, तर त्यसमा चाहिँ सेभिङ एलिमेन्ट पनि हुन्छ। त्यसमा अब ordinary whole life, limited payment whole life, single premium whole life, endowment insurance हुन्छ। अर्डिनरी होल लाइफ भनेको चाहिँ लाइफ टाइमभरि प्रिमियम तिर्दै जाने है त, सधैँ प्रिमियम तिरिरहने, लाइफ टाइम कभरेज हुन्छ। तर त्यो भएपछि के हुन्छ, टर्म लाइफ इन्सुरेन्स जस्तै भयो तर होल लाइफ हुने भयो यो, त्यही भएर प्रिमियम पनि कम हुन्छ, यो भइहाल्यो। अर्को लिमिटेड पेमेन्ट लाइफ भनेको प्रिमियम चाहिँ के गर्ने भन्दाखेरि कति वर्षको इन्सुरेन्स लिएको छ, 10 वर्षसम्म प्रिमियम तिर्दै गर्ने, 20 वर्षसम्म तिर्दै गर्ने, 30 वर्षसम्म प्रिमियम तिर्दै गर्ने हुन्छ होइन। अनि त्यो भइसकेपछि अनि कभर चाहिँ अब 20 वर्षसम्म प्रिमियम तिर्यो अनि होल लाइफ कभर गर्ने, त्यो काले चाहिँ त्यो खाले इन्सुरेन्स के भयो त लिमिटेड पेमेन्ट हो। यो भइसकेपछि के हुने भयो, प्रिमियम हाई हुने भयो है त। अर्को single premium whole life, single premium whole life भनेको one lump sum premium buys life time protection। एकचोटि लमसममा प्रिमियम दिने हो भने लाइफ टाइम प्रोटेक्सन हुने भयो। यो भएपछि त के भयो, लार्ज क्यास भ्यालु चाहियो नि त, एकचोटि सबै पैसा दिएपछि लाइफ टाइम प्रोटेक्सन। अर्को इन्डोमेन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि जेनरली मोस्ट पपुलर, नेपालमा पपुलर चाहिँ इन्डोमेन्ट इन्सुरेन्स भयो होइन, तर अमेरिकामा लिस्ट पपुलर रहेछ यो। इन्डोमेन्ट भनेको के भयो भन्दाखेरि 20 वर्षको इन्सुरेन्स गरेको छ भने 20 वर्षसम्म त्यही अनुसारको प्रिमियम तिर्ने, 20 वर्षसम्म मृत्यु भयो भने आउँछ, त्यसपछि 20 वर्षपछि क्यास भ्यालु फिर्ता आउँछ होइन। अनि त्यो इन्डोमेन्ट पिरियडभित्र मात्रै मृत्यु भयो भने त्यो कभर गर्छ, त्यति कुरा भइहाल्यो है त। टपिकहरू कुन कुन टाइप भनेर मेन्सन गरेको छैन, तर यो फरेन बुकको आधारमा चाहिँ यो टाइपहरू चाहिँ हामीले पढ्दाखेरि राम्रो हुन्छ होइन। डिटेलमा त हामीलाई चाहिँदैन। यो टाइपको बारेमा डेफिनेसन यसको के हुन्छ, मेन सिम्पल आइडिया यो भनेको कस्तो हो मात्रै थाहा भयो भने पनि हामीलाई पुग्छ है त। मैले यहाँ सबै राखिदिएको छु यसरी, हामीले नोटमा पनि त्यसरी नै राखेका छौँ, नोट पनि प्रोभाइड गरिसकेको छु होइन, त्यो पनि हेर्न सक्नुहुन्छ अथवा यो स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। म यहाँ चाहिँ सिम्पलमा भन्दै जान्छु है त। यो सबै भनेको कुन हो। भेरिएबल लाइफ भनेको के हो भन्दाखेरि हामीले चाहिँ के गर्न सकिन्छ भने हाम्रो प्रिमियम हुन्छ नि, हामीले इन्सुरेन्स तिर्दाखेरि के तिर्छौँ, फिक्स प्रिमियम तिर्छौँ, होइन। भेरिएबल लाइफ इन्सुरेन्समा के हुन्छ, फिक्स प्रिमियम तिरिन्छ। अनि त्यो तिरेको प्रिमियमको सर्टेन पार्ट चाहिँ केमा पनि जान्छ भन्दाखेरि इन्भेस्टमेन्टमा पनि जान्छ होइन। अनि त्यो भइसकेपछि इन्भेस्टमेन्ट बढ्यो भने इन्भेस्टमेन्ट गरेर रिटर्न राम्रो आयो भने होइन, इन्भेस्टमेन्टको भ्यालु बढ्यो भने डेथ बेनिफिट पनि त्यही अनुसार आउने भयो, पछि क्यास भ्यालु पनि त्यही अनुसार हुने भयो होइन। अब मार्केट इन्भेस्टमेन्ट गर्ने भनेको त अब त्यही सेयर मार्केटमा, बोन्ड मार्केटमा इन्भेस्टमेन्ट गर्ने हो। अब मार्केट घट्यो भने भ्यालु पनि घट्न सक्छ होइन, त्यही भएर मार्केटको आधारमा हुने भयो, यो हल्का रिस्की हुने भयो। अनि यो रिस्क चाहिँ कसले बियर गर्छ त भन्दाखेरि पोलिसी होल्डरले नै बियर गर्न पर्यो भेरिएबल लाइफमा। भने युनिभर्सल लाइफ इन्सुरेन्स भनेको के हो त? यो भनेको फ्लेक्सिबल पोलिसी हो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिमियम पनि फ्लेक्सिबल तिर्ने, अनि हामीले चाहिँ कति तिर्ने अनि कति समयसम्म तिर्ने, कति कभरेजको तिर्ने, यो सबै हामीले डिसाइड गर्न मिल्छ, चेन्ज गर्न मिल्छ। अनि यसलाई चाहिँ सेभिङ र प्रोटेक्सनलाई चाहिँ छुट्याएर हेरेको हुन्छ होइन। अनि अब यसमा के फिचर भनेको हामीले पछि death benefit, level death benefit एउटै सर्टेन फिक्स डेथ बेनिफिट पाउने कि डेथ बेनिफिट पनि इन्क्रिज, त्यो रिस्क र क्यास भ्यालुको आधारमा इन्क्रिज डिक्रिज हुने भन्ने कुरा पनि हामीले चुज गर्न पाउँछौँ। यो भइहाल्यो। अब इन्डेक्स्ड युनिभर्सल लाइफ इन्सुरेन्स भनेको के भयो त? युनिभर्सल लाइफ नै भयो होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो इन्डेक्स भन्ने बित्तिकै यो मनी चाहिँ के को आधारमा ग्रो हुन्छ भने स्टक मार्केट इन्डेक्स है, जस्तो कि S&P 500, अब नेपाल यो विदेशको केसमा भइहाल्यो, नेपालकोमा नेप्से इन्डेक्स। अब हो त्यो इन्डेक्सको आधारमा चाहिँ हाम्रो मनी कतिको ग्रो हुन्छ होइन, त्यो एमाउन्ट क्यास भ्यालु कतिको जेनेरेट हुन्छ, क्यास भ्यालुको ग्रोथ कति हुन्छ, त्यो चाहिँ इन्डेक्ससँग लिङ्क हुन्छ। अनि त्यो इन्डेक्सको ग्रोथ अनुसार त्यही क्यास भ्यालुको पनि ग्रोथ हुन्छ है त। अर्को भेरिएबल युनिभर्सल लाइफ इन्सुरेन्स। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि युनिभर्सल भेरिएबल पनि युनिभर्सल पनि छ नि त, त्यही भएर युनिभर्सलको फिचर चाहिँ के हुन्छ भन्दाखेरि युनिभर्सलको जस्तो फ्लेक्सिबल हुने भयो अनि भेरिएबलको जस्तो इन्भेस्टमेन्ट अप्सन हुने भयो कि होइन। त्यो चाहिँ भेरिएबल युनिभर्सल लाइफ इन्सुरेन्स भयो है त। कम्बिनेसन अफ भेरिएबल र युनिभर्सल, भेरिएबल जस्तो फ्लेक्सिबल हुने भयो, सरी युनिभर्सल जस्तो हामीले प्रिमियम कहिले तिर्ने, कति तिर्ने, कति एमाउन्टको गर्ने। अर्को भेरिएबल जस्तो चाहिँ इन्भेस्टमेन्टको रिस्क चाहिँ पोलिसी होल्डरले बियर गर्न पर्यो है त। अर्को current assumption whole life insurance भनेको के हो भन्दाखेरि कम्पनीको पर्फर्मेन्सको आधारमा प्रिमियम र बेनिफिट चाहिँ यसमा चेन्ज हुनसक्छ है त। त्यो तिर्ने हामीले कति प्रिमियम तिर्छौँ अथवा कम्पनीले कति बेनिफिट दिन्छ त्यो चाहिँ केमा रिफ्लेक्ट हुन्छ भन्दाखेरि मार्केटको कन्डिसन होइन, कम्पनीको पर्फर्मेन्स कस्तो छ त्यसको आधारमा चाहिँ डिटरमाइन हुन्छ भन्ने भइहाल्यो। अनि मोडिफाइड लाइफ इन्सुरेन्स भनेको चाहिँ के हुन्छ, पहिला चाहिँ थोरै प्रिमियमबाट सुरु हुन्छ होइन, अनि पछि चाहिँ फ्यु इयर भइसकेपछि प्रिमियम बढ्दै जान्छ है त। त्यो मोडिफाइड लाइफ इन्सुरेन्स भयो। अनि प्रिफर्ड रिस्क पोलिसी भनेको चाहिँ अब हेल्दी मान्छे छ भने सबै इन्सुरेबिलिटीको एभिडेन्स बुझाएको छ भने उसलाई चाहिँ सस्तोमा इन्सुरेन्स पाउने भयो, यो पोलिसी प्रिफर्ड रिस्क पोलिसी। अर्को जोइन्ट लाइफ पोलिसी भनेको चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा 2+ लाइफ्सलाई चाहिँ कभर गर्ने भयो। अनि पेज एट फर्स्ट डेथ, अब पहिलोको डेथ भएपछि चाहिँ पे गर्ने भयो। अनि सर्भाइभरसिप लाइफ भनेको चाहिँ covers two people and pays only after both have died। अब यसमा चाहिँ जोइन्ट लाइफमा चाहिँ के हुन्छ, पहिलोको मृत्यु भएपछि तिर्छ भने सर्भाइभरसिपमा चाहिँ दुइटैको मृत्यु भइसकेपछि बल्ल तिर्छ होइन। अनि यो के को लागि हुन्छ, यसको फिचरहरू यहाँ मैले राखिदिइसकेको छु, डिटेलमा आफैले हेर्न सक्नुहुन्छ। तर यति मिनिङ यो भनेको के हो मात्रै थाहा भयो भने पनि हामीलाई इनफ हुन्छ है त। यो ग्रुप लाइफ इन्सुरेन्स भनेको चाहिँ अब कसलाई ग्रुपलाई नै प्रोभाइड गरेको, जस्तो कि अब एउटा कम्पनीले इम्प्लोइहरूलाई नै प्रोभाइड गरेको। अर्को क्रेडिट लाइफ भनेको चाहिँ क्रेडिट लाइफ इन्सुरेन्स गऱ्यो भने चाहिँ पछि अब त्यो क्रेडिटको तिर्न बाँकी ऋणहरू चाहिँ त्यहाँबाट तिर्दिने भयो है त। यो भयो। अर्को एउटा टपिक छ life insurance contractual provision। Life इन्सुरेन्सको contractual प्रोभिजनहरू के के हुन्छ भनेको छ। यहाँ टन्नै प्रोभिजनहरू छ, यो पनि इम्पोर्टेन्ट नै छ होइन, हामीले चाहिँ सबै प्रोभिजनहरू सम्झिनु पर्यो। एउटा भनेको ओनरसिप क्लज। ओनरसिप क्लज भनेको के हो त? Policy holder holds all contractual right while insured is living। त्यो भनेको नेम चेन्ज गर्ने, बेनिफिसियर चेन्ज गर्ने, क्यास भ्यालुलाई सरेन्डर गर्ने हो कि त्यहाँबाट लोन लिने हो कि डिभिडेन्ड लिने कि नलिने, सेटलमेन्ट अप्सन कुन चुज गर्ने होइन, त्यो सबै चाहिँ केमा हुन्छ त भन्दाखेरि पोलिसी होल्डरकै राइट हुन्छ, त्यो ओनर जो छ त्यसैको हुन्छ, त्यो चाहिँ ओनरसिप क्लजले भन्छ होइन। Rights exercisable without beneficiary consent, बेनिफिसियरीको consent बिना पनि लिएर नलिकन पनि त्यो पोलिसी होल्डर जो छ त्यसले सबै राइटहरू एक्सर्साइज गर्न पाउँछ भनेको चाहिँ ओनरसिप क्लज भयो। अब एन्टायर कन्ट्र्याक्ट क्लज भनेको के हो भन्दाखेरि अब पहिला सुरुमा एन्टायर कन्ट्र्याक्ट भनेको के हो त?
पोलिसी अनि त्यो पोलिसीसँग एट्याच जति पनि एप्लिकेसन हुन्छ, त्यसलाई चाहिँ हामी इन्टायर कन्ट्र्याक्ट भन्छौँ। अब यो क्लजले के भन्छ भन्दाखेरि no statement can void the policy unless it is a material misrepresentation in the application. Insurer cannot change terms without policy holders consent. Entire contract क्लजले के भन्छ भन्दाखेरि त्यो कुनै पनि इन्सुरेन्सको पोलिसी र त्यो रिलेटेड एप्लिकेसनहरू भनेको त्यो इन्टायर कन्ट्र्याक्ट भयो। त्यो कन्ट्र्याक्टमा चाहिँ कसैले पनि इन्सुररले त्यो टर्मलाई केही पनि चेन्ज गर्न पाउँदैन आफैले, होइन? अनि त्यसपछि यदि मेटेरियल भनेको कुरा, त्यो मेटेरियल भनेको के हो, त्यो त हामीले पढिसक्यौँ नि, होइन, च्याप्टर 4मा हो। त्यो मेटेरियल मिसरिप्रेजेन्टेसन नै भयो भने मात्रै भोइड हुने भयो पोलिसी, नत्र इन्स्योररले चाहिँ केही पनि चेन्ज गर्न पाउँदैन भनेको चाहिँ इन्टायर कन्ट्र्याक्ट क्लज है त। अर्को इनकन्टेस्टेबल क्लज। यसले चाहिँ के भन्छ भन्दाखेरि insurer can not contest the policy after it has been in force for 2 years during the insured life time. After 2 years, insurer must pay even if based on misrepresentation, except murder plan, no insurable interest at inception र fraudulent impersonation at medical exam. यो भनेको के हो भन्दाखेरि यदि पोलिसीको चाहिँ 2 वर्ष टाइम भइसक्यो, होइन, पोलिसी 2 वर्षसम्म पोलिसी चलिरहेको छ भने यदि मिसरिप्रेजेन्टेसन छ भने पनि इन्स्योररले चाहिँ क्लेमलाई डिनाइ गर्न पाउँदैन। तर फेरि मिसरिप्रेजेन्टेसन भए पनि गर्न पाउँदैन भनेको केसमा मर्डर नै प्लान गरेर गरेको छ, होइन, इन्सुरेबल इन्ट्रेस्ट नै छैन, त्यो बेसिक प्रिन्सिपल अफ इन्सुरेन्स नै होल्ड भएको छैन, त्यस्तो केसमा चाहिँ भएन। तर पनि जेनरल मिसरिप्रेजेन्टेसन भए पनि 2 वर्षसम्म त्यो पोलिसी फोर्स पोलिसी एक्जिक्युट भइरहेको छ, त्यो पोलिसी चलिरहेको छ भने इन्सुररले चाहिँ त्यसलाई क्लेमलाई डिनाइ गर्न पाउँदैन भनेको है त। अर्को भनेको सुसाइड क्लज। यसमा चाहिँ के हुन्छ भन्दाखेरि suicide within 2 years of issue त्यो भयो भने के हुन्छ? Only premium refunded, death benefit पाउँदैन, तर 2 वर्षपछि paid like any other claim. Burden of proof is on the insurer. अब सुसाइडमा के हुन्छ त? 2 वर्षभित्र गऱ्यो भने चाहिँ प्रिमियम मात्रै फिर्ता पाउँछ, तर 2 वर्षपछि गऱ्यो भने अरू क्लेम जसरी सुसाइडको पनि क्लेम तिर्नु पर्यो। अर्को ग्रेस पिरियड भनेको के हो? 31 days after premium due date. Grace period भनेको प्रिमियम तिरेको 31 दिन चाहिँ ग्रेस पिरियड हुन्छ, अथवा तिर्न बाँकी त्यति बेला पनि केही भयो भने पनि, ग्रेस पिरियडमा भयो भने पनि overdue premium is deducted from proceed भनेको मतलब तपाईँले प्रिमियम तिर्नु भएको थिएन, 31 दिन ढिला भएको थियो, अब तपाईँको मृत्यु भयो भने के हुन्छ भन्दाखेरि अब त्यो बेनिफिट दिन्छ नि, हो, त्यो बेनिफिटमा चाहिँ कति प्रिमियम बाँकी थियो त्यसलाई घटाएर दिन्छ भन्न खोजेको है त। अनि युनिभर्सल लाइफमा चाहिँ यो ग्रेस पिरियड चाहिँ 61 दिनको हुन्छ। अर्को रिइन्स्टेटमेन्ट क्लज। यसले के भन्छ भन्दाखेरि ल्याप्स भइसके पोलिसी ल्याप्स भइसकेको पोलिसी पनि रिइन्स्टेट गर्न सकिन्छ, तर कति बेला के गर्नुपर्छ भन्दाखेरि इन्सुरेबिलिटीको एभिडेन्स देखाउनु पर्यो। त्यो भनेको म इन्सुरेन्स गर्नलाई एबल मान्छे हो, मेरो हेल्थको यो छ रिपोर्ट भनेर त्यो एभिडेन्स चाहिँ देखाउनु पर्यो। अर्को paying all the overdue premium plus interest. अब प्रिमियम नतिरेर ल्याप्स भएको छ भने त्यो बाँकी रहेको प्रिमियम र त्यसमा इन्ट्रेस्ट सहित सबै तिर्नु पर्यो। अर्को भनेको repaying or reinstating any loan. Loan लिएको छ भने लोन पनि तिर्नु पऱ्यो। अनि policy not surrender for cash, क्यासको लागि सरेन्डर गरेको हुनु भएन। अनि ल्याप्स भएको 3देखि 5 वर्षसम्म हुनु पऱ्यो। यो भइसकेपछि चाहिँ यति कन्डिसन हो भने पोलिसीलाई चाहिँ रिइन्स्टेट गर्न सकिन्छ। अर्को misstatement of age or sex. यसमा के हुन्छ भन्दाखेरि insurer pays the amount the premium would have purchased at the correct age. Example, age stated as 34 instead of 35 छ भने प्रिमियम एट 35 $16 पर थाउजन्ड हुन्छ, तर 34को $15 हुन्छ भने इन्स्योररले चाहिँ कति तिर्छ? 15 बाई 16 इन्टु फेस एमाउन्ट गरेर तिर्छ। भन्न खोजेको मतलब यदि एजलाई मिसरिप्रेजेन्ट गरेको छ कोही मान्छे, 35 वर्षको मान्छेले म 34 वर्ष हो भनेको छ भने पछि त्यो प्रिमियमको फेस एमाउन्ट तिर्दाखेरि पनि त्यो जति प्रिमियम हुन्थ्यो नि त्यसलाई डिभाइड गरेर यसरी यो रेटको आधारमा चाहिँ फेस एमाउन्ट पनि तिर्छ भन्न खोजेको है त। अर्को बेनिफिसियरी डेजिग्नेसन। अब बेनिफिसियरी तोक्न पाउने भयो। बेनिफिसियरीको पनि टाइप्स हुन्छ। एउटा भनेको प्राइमरी बेनिफिसियरी भनेको जसले पहिला पाउँछ त्यो प्राइमरी बेनिफिसियरी भयो। अनि कन्टिन्जेन्ट बेनिफिसियरी भनेको यदि प्राइमरी बेनिफिसियरी राखेको थियो र रामको प्राइमरी बेनिफिसियरी मोहन थियो, मोहनको पनि मृत्यु भयो भने अब हरिले पाउने भयो, त्यो भनेको चाहिँ हरि चाहिँ कन्टिन्जेन्ट बेनिफिसियरी भयो है त। यो बेनिफिसियरीको यो कसले पाउनेको आधारमा। अर्को रिभोकेबल, चेन्जेबल र नन चेन्जेबलको आधारमा एउटा रिभोकेबल बेनिफिसियरी, अर्को इरिभोकेबल। रिभोकेबल भनेको चेन्ज गर्न मिल्छ विदाउट कन्सेन्ट, बेनिफिसियरीको कन्सेन्ट बिना। अब पहिला मोहन बेनिफिसियरी थियो भने मोहनलाई नभनिकन अर्को रोहनलाई बेनिफिसियरी बनाउन पाइयो। अनि इरिभोकेबल भनेको cannot be change without beneficiary's consent. अब यसमा चाहिँ के हुन्छ, मोहनलाई हटाउनु पर्ने छ भने मोहनको पनि कन्सेन्ट चाहिन्छ है त। यो बेनिफिसियरी डेजिग्नेसनवाला प्रोभिजन भयो। अर्को change of plan provision. Change of plan provision भनेको चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको पोलिसीबाट अर्को पोलिसीमा चेन्ज गर्न मिल्ने है त। त्यसलाई चाहिँ current policy for different contract, फरक कन्ट्र्याक्टको लागि अहिलेको पोलिसी एक्सचेन्ज गर्न पनि पाइन्छ त्यो पोलिसी अनुसार। यसमा के हुन्छ, हायर प्रिमियम चेन्ज, अब हायर प्रिमियममा चेन्ज गरेको छ भने pay difference in reserve, no insurability evidence needed. तर लोवर प्रिमियममा चेन्ज गरेको छ भने insurer refund difference in cash value, evidence of insurability required. यो भनेको के हो भन्दाखेरि तपाईँको अहिले पोलिसी छ, तपाईँले अर्को पोलिसी चेन्ज गर्न खोज्नुभयो, तर अब बढी प्रिमियम तिर्नुपर्ने पोलिसीमा जानुभयो भने चाहिँ के हुन्छ, तपाईँले इन्स्योरेबिलिटीको एभिडेन्स देखाइरहनु परेन, तर कम प्रिमियम तिर्नेमा जानुहुन्छ भने त्यसको एभिडेन्स पनि देखाउनु पर्यो भयो है त। अर्को भनेको असाइनमेन्ट क्लज। यो भनेको दुईवटा असाइनमेन्ट हुन्छ, एउटा एब्सोल्युट असाइनमेन्ट, एउटा कोल्याट्रल असाइनमेन्ट। एब्सोल्युट असाइनमेन्टमा चाहिँ all rights transfer to new owner. पहिला त असाइनमेन्ट भनेको त बुझ्नुभयो होला नि होइन, एउटाको इन्सुरेन्सको अर्कोलाई ट्रान्सफर गर्नेलाई असाइनमेन्ट भनिन्छ है त। अब एब्सोल्युट असाइनमेन्ट भनेको चाहिँ सबै राइट ट्रान्सफर गरिदिने होइन, सबै अधिकार उसँग भएको जति। कोल्याट्रल असाइनमेन्ट भनेको चाहिँ त्यो टेम्पररी असाइन हो कि त्यो क्रेडिटरलाई चाहिँ असाइन गरिदिने, त्योबाट तैँले लिएर बेनिफिसियरी लिएर कोल्याट्रल चाहिँ मेरो कति छ ऋण त्यो तिर्न सक्छस् भनेर, अनि बाँकी रहेको चाहिँ बेनिफिसियरलाई नै तिर्दिए, तँलाई तिर्नुपर्ने ऋण कति हो त्यो त लि, बाँकी चाहिँ मेरै परिवारलाई दे भन्नेवाला चाहिँ के भयो त, कोल्याट्रल असाइनमेन्ट भयो है त। अर्को भनेको पोलिसी लोन प्रोभिजन। अब यो भनेको पोलिसी होल्डरले लोन पनि लिन पायो आफ्नो इन्सुरेन्सबाट, त्यसैको प्रोभिजन हो। अर्को अटोमेटिक प्रिमियम लोन, यो भनेको चाहिँ overdue premium automatically borrowed from cash value after grace period expires, prevent unintentional lapse. यो भनेको चाहिँ बाँकी रहेको प्रिमियम हुन्छ नि, हो त्यो प्रिमियम चाहिँ क्यास भ्यालुबाट अटोमेटिकल्ली बरो गरेर तिर्दिने है त। तपाईँले प्रिमियम तिर्न बाँकी थियो भने अनि त्यो चाहिँ अब क्यास भ्यालु कति जेनेरेट भएको छ त्यहीँबाट तिर्दिने, त्यो पछि तपाईँको लोन जस्तो भयो होइन। अर्को वार क्लज भनेको चाहिँ अब यो स्टेट अनुसार फरक पर्ने भयो। अब वार भयो भने कुनै पनि इन्सुरेन्सको क्लेम नदिने, दिन पाउँदिनँ भन्ने खाले क्लज भयो है त। यसरी कन्ट्र्याक्चुअल प्रोभिजन, यो प्रोभिजनहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अर्को भनेको डिभिडेन्ड अप्सन्स। डिभिडेन्ड भनेको के हो त, अब हामीले स्टक किन्दाखेरि सेयरमा डिभिडेन्ड पाएको जस्तो इन्सुरेन्समा पनि इन्सुरेन्स कम्पनीलाई फाइदा भयो, इन्स्योररलाई फाइदा भयो भने त्यो फाइदा चाहिँ बाँड्ने गर्छ, त्यो भनेको डिभिडेन्ड भयो। डिभिडेन्ड ग्यारेन्टी पनि छैन, तर डिभिडेन्ड चाहिँ अब कुन कुन तरिकाबाट दिन सकिन्छ त, त्यो भनेको डिभिडेन्ड अप्सन्स भयो है त। एउटा भनेको क्यास डिभिडेन्ड, सिधै क्यासमा दिने, अब यसमा चाहिँ ट्याक्सेबल हुँदैन। कति बेला बेस्ट सुइटेबल कति बेला हुन्छ भन्दाखेरि प्रिमियम पेमेन्ट चाहिँ कम्फर्टेबल छ प्रिमियम तिर्नलाई, अनि पोलिसी होल्डरलाई चाहिँ इमिडिएट क्यास चाहिएको छ भने होइन, त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि क्यास डिभिडेन्ड सुइटेबल हुनसक्छ। हो यो कुन बेला कुन सुइटेबल हुन्छ भन्ने कुरा पनि हामीले हेरेर गर्न सक्छौँ है त। अर्को मेथड छ अप्लाई टु प्रिमियम। यो भनेको चाहिँ डिभिडेन्ड क्यास डिभिडेन्ड नलिने, त्यो चाहिँ अर्को प्रिमियममा एड गरिदिने जस्तो भयो होइन। अब यो कति बेला सुइटेबल हुन्छ भन्दाखेरि प्रिमियम तिर्न गाह्रो भइरहेको छ भने त्यही त्यो डिभिडेन्ड जति आउँछ त्यो नै प्रिमियममा एड गरिदिने भन्ने कुरा भयो। अर्को डिभिडेन्ड एकुमुलेसन, यो भनेको चाहिँ dividend retain by insurer accumulated at interest. अब यसमा चाहिँ डिभिडेन्ड चाहिँ आफै इन्स्योररले नै एकुमुलेट गरेर जम्मा गरेर राखिदिन्छ होइन, अनि पछि चाहिँ जति बेला चाहियो त्यति बेला लिन पाइयो, तर यसमा इन्ट्रेस्ट चाहिँ के हुन्छ, ट्याक्सेबल हुन्छ है त। यो कुरा भयो। अर्को पेड अप एडिसन भनेको dividend buys increment of paid up Whole life insurance at net rate, no evidence of insurability needed. अब पेड अप एडिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिभिडेन्डको कारणले पछि त्यो फेस भ्यालुमा एड गरिदिने, यो चाहिँ पेड अप एडिसन भयो है त। जति डिभिडेन्ड छ त्यसलाई चाहिँ एकुमुलेट गरिदिने अनि पछि चाहिँ त्यो फेस भ्यालु तिर्ने बेलामा नै एड गरिदिने है। अनि टर्म इन्सुरेन्स भनेको चाहिँ के भयो भन्दाखेरि त्यो डिभिडेन्ड नै एकुमुलेट गरेर त्यो डिभिडेन्डले नै बरु थप एक वर्षको टर्म इन्सुरेन्स किन्न सक्ने होइन हो, त्यो पनि त्यसरी पनि डिभिडेन्डलाई हामीले रियलाइज गर्न सक्छौँ। यो डिभिडेन्ड रियलाइज गर्ने तरिकाहरू हो है त, यो सिम्पल छ। अर्को non forfeiture option. Non forfeiture option भनेको के हो भन्दाखेरि cash value policy is surrender or lapse, the policy holder is entitled to a non forfeiture value. यो भनेको तपाईँले कुनै पनि इन्सुरेन्सको क्यास भ्यालुलाई इन्सुरेन्सलाई नै सरेन्डर गरिदिनु भयो, ल्याप्स गरिदिनु भयो भने तपाईँले कति पनि नपाउने अवस्था चाहिँ हुँदैन है त। यसमा चाहिँ त्यो भनेको नन फर्फेचर भयो होइन, केही न केही चाहिँ तपाईँहरूले पाउनुहुन्छ। भनेपछि तिनवटा अप्सन छ यसमा, एउटा भनेको क्यास भ्यालु सरेन्डर, अर्को रिड्युस पेड अप इन्सुरेन्स, अर्को एक्सटेन्डेड टर्म इन्सुरेन्स है त। क्यास सरेन्डरमा के हुन्छ भन्दाखेरि policy surrendered for accumulated cash value, all benefit cease immediately, insurer can delay payment up to 6 month. अब यसमा कति बेला सुइटेबल हुने भयो, insured no longer needs life insurance, cash value are small in early year. ल यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सरेन्डर गर्ने तरिका है। यो नन फर्फेचर अप्सन भनेको तपाईँले आफ्नो इन्सुरेन्सलाई म अब गर्दिनँ, त्यसलाई रोकिदिन्छु, प्रिमियम तिर्न सकिनँ भन्ने अवस्थामा यो भयो। एउटा भनेको क्यास सरेन्डर, तपाईँले चाहिँ इन्सुरेन्सको एकुमुलेटेड भ्यालु कति छ त्यसलाई सरेन्डर गरिदिनु भयो, तपाईँले चाहिँ अब जति बाँकी छ त्यो पैसा पाउनुहुन्छ होइन। अब त्यसपछि इन्सुरेन्स हुँदैन, प्रिमियम पनि तिर्नु हुँदैन, त्यसपछि फ्युचर कभरेज पनि आउँदैन, सकियो है त। यो सिम्पल मेथड भइहाल्यो, अब इन्सुरेन्सलाई रोकिदिने। अर्को रिड्युस्ड पेड अप इन्सुरेन्स, यो भनेको चाहिँ cash surrender value applied as a net single premium to purchase a reduced paid up policy of the same type for a smaller face amount. अब यो तपाईँले प्रिमियम तिर्न सक्नु भएन भने अब छोडिदिनुको साटो के गर्ने त भन्दाखेरि बरु त्यो इन्सुरेन्सको फेस भ्यालु नै घट्ने है त, भने कम फेस भ्यालुको इन्सुरेन्स चाहिँ पाउने हुनुभयो। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त इक्जाम्पल के छ, एज $65,000 पोलिसी थियो भने अब त्यो क्यास भ्यालु तपाईँले प्रिमियम तिर्न नसकेको कारणले सरेन्डर गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो फेस भ्यालु नै बरु घटाइदिने, तपाईँले अहिलेको तिरेको प्रिमियमको अनुसार 77,300को फेस भ्यालुमा पुर्याइदिने, त्यो भयो है त। अर्को चाहिँ के छ भन्दाखेरि extended term insurance. Extended term insurance भनेको चाहिँ cash value applied as a net single premium to extended full original face amount as the term insurance for a limited period. यो भनेको चाहिँ अब तपाईँले तिर्न छोडिदिनु भयो होइन, इन्सुरेन्सको प्रिमियम तिर्न छोडिदिनु भयो, तपाईँलाई इन्सुरेन्स ल्याप्स गर्नुपर्ने थियो भने तपाईँलाई कति पैसा नदिनुको साटो, कभरेज पनि नगर्नुको साटो बरु सर्टेन टाइम एक वर्ष दुई वर्षको टर्म इन्सुरेन्स जस्तो चाहिँ बनाइदिने, त्यति टाइम चाहिँ तपाईँलाई कभरेज पाउनुहुन्छ लिमिटेड टाइमको लागि है त। तपाईँले फुल ओरिजिनल नै पाउनुभयो है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा क्यास भ्यालु सरेन्डर छ नि, यसमा चाहिँ तपाईँले सबै सरेन्डर गरिदिनु भयो, अहिलेसम्म तपाईँले बरु प्रिमियम तिरेकोबाट कति पाउनुपर्ने छ अलिकति पाउनुहुन्छ होला, नत्र केही पनि त्यसपछि कुनै पनि कभरेज हुँदैन होइन। अनि रिड्युस्ड पेड अप इन्सुरेन्स भनेको चाहिँ के हुन्छ, तपाईँले सरेन्डर गरिसकेपछि बरु तपाईँको फेस भ्यालु थियो नि, तपाईँले 10 लाखको इन्सुरेन्स गर्नुभएको थियो भने अब तपाईँले सरेन्डर गरिसकेपछि तपाईँको इन्सुरेन्स बरु घटाइदिने होइन, 5 लाखमा झारिदिने, तर होल लाइफ चाहिँ कभरेज हुने भयो यसमा। अब एक्सटेन्डेड टर्म इन्सुरेन्समा चाहिँ तपाईँको फेस भ्यालु चाहिँ बरु त्यही 10 लाखकै इन्सुरेन्समा राखिदिने, तर होल लाइफ इन्सुरेन्स गर्नुभएको थियो तपाईँले अनि प्रिमियमहरू तिर्न सक्नु भएन, त्यसलाई सरेन्डर गर्नु पर्यो भने त्यसको चाहिँ बरु के गरिदिने त भन्दाखेरि 10 लाखकै इन्सुरेन्स तर होल लाइफको साटो कतिमा ल्याइदिने, 4-5 वर्षको टर्मको मात्रै गरिदिने हो। त्यसरी पनि सरेन्डर गर्यो, पोलिसी ल्याप्स भयो भने पनि पोलिसी होल्डरले केही पनि नपाउने अवस्था हुँदैन। यसरी चाहिँ सरेन्डर गर्ने पनि तिनवटा अप्सन चाहिँ हुन्छ भन्न खोजेको है त यो नन फर्फेचर अप्सनले। अब सेटलमेन्ट अप्सन, सेटलमेन्ट अप्सन भनेको के हो? Settlement options are the various ways policy proceeds can be paid to the beneficiary. यो भनेको त्यो पोलिसीबाट आउने बेनिफिट, डेजिग्नेटेड बेनिफिट, डेजिग्नेटेड बेनिफिसियरीलाई आउने डेथ बेनिफिट अथवा पछिको क्यासको बेनिफिट हुन्छ नि, त्यो चाहिँ कसरी सेटल गर्ने भन्न खोजेको है त। यो चाहिँ एकदम सिम्पल छ, तपाईँहरू पढ्न सकिहाल्नुहुन्छ आफैले होइन, बुझिहालिन्छ। यो भनेको क्यास लमसम भनेको सबै एकैचोटि दिने। अर्को इन्ट्रेस्ट अप्सन भनेको प्रोसिड रिटेन बाई इन्सुरर, त्यो जति पनि पाउने प्रोसिड छ नि बेनिफिसियरलाई दिनुपर्ने, 10 लाख दिनुपर्ने छ भने 10 लाख नै कसले लिने त भन्दाखेरि इन्सुरर आफैले राख्ने, अनि त्यसको इन्ट्रेस्ट मात्रै दिने। पछि प्रिन्सिपल चाहियो भने प्रिन्सिपल त्यो बेनिफिसियरले माग्न सक्छ, त्यो भइहाल्यो। अर्को फिक्स पिरियड अप्सन भनेको चाहिँ प्रोसिड चाहिँ फिक्स पिरियडमा दिने, 5-5 वर्षमा, 10-10 पिरियडमा दिने। अर्को फिक्स एमाउन्ट भनेको सर्टेन एमाउन्ट चाहिँ पिरियडिकल्ली दिइरहने। अर्को लाइफ इन्कम अप्सन भनेको चाहिँ के गर्ने, लाइफ एन्युटी सधैँ बेनिफिसियरीलाई बाचिन्जेलसम्म त्यही एन्युटीको आधारमा सर्टेन एमाउन्ट चाहिँ सधैँ दिइरहने। यसरी चाहिँ बेनिफिसियरीले चाहिँ पैसा कसरी दिने भन्ने मेथड हो, त्यही भएर सिम्पल छ है त यो। अर्को फेरि यो लाइफ इन्कम अप्सनमा पनि life income with guarantee period अनि ग्यारेन्टी एमाउन्ट, जोइन्ट र लाइफ सर्भाइभर हुन्छ। त्यति इम्पोर्टेन्ट त छैन, तपाईँहरू आफैले बुझिहाल्नुहुन्छ है त यो। अनि अब यसको एडभान्टेज र डिसएडभान्टेज के के हुन्छ त्यो पनि हामीले हेर्न सक्छौँ। अर्को टपिक छ एडिसनल लाइफ इन्सुरेन्स बेनिफिट। यो भनेको चाहिँ राइडरहरू हामीले अघिल्लो च्याप्टरमा पनि पढिसक्यौँ होइन। इन्डोर्समेन्ट र राइडर। इन्डोर्समेन्ट भनेको प्रपर्टी र क्याजुअलिटी इन्सुरेन्समा हुन्थ्यो भने राइडर भनेको लाइफ इन्सुरेन्समा। त्यो भनेको एडिसनल प्रोभिजन हो जसले चाहिँ एक्जिस्टिङ इन्सुरेन्सको कन्ट्र्याक्टमा केही कुरा एड गर्छ, मोडिफाई गर्छ अथवा हटाउँछ, त्यो कुरा भइहाल्यो है त। अब डिफ्रेन्ट राइडरहरू हुन्छ। एउटा भनेको वेभर अफ प्रिमियम। यो भनेको चाहिँ के हो, म यहाँ डिटेलमा सबै छ होइन, एकदम सिम्पल तरिकाले नै छ। म चाहिँ तपाईँहरूलाई सिम्पल रूपमा एक्सप्लेन मात्रै गर्छु, त्यो तपाईँहरूले बुझ्नु होला है त। वेभर अफ प्रिमियम भनेको के हो भन्दाखेरि यदि डिजेबल भयो भने बाँकी रहेको प्रिमियम चाहिँ दिनु नपर्ने होइन, टोटलले छुट हुने। तर डिजेबल चाहिँ के हुनु पऱ्यो, कन्टिन्युसली 6 महिनासम्म हुनु पऱ्यो, त्यो चाहिँ एलिमिनेसन पिरियड भयो है त। अनि डिजेबिलिटी चाहिँ टोटल डिजेबिलिटी हुनु पऱ्यो, त्यो भयो भने बाँकी रहेको प्रिमियम छुट हुन्छ। अर्को टर्म इन्सुरेन्स राइडर भनेको चाहिँ के हो भन्दाखेरि एक्जिस्टिङ पोलिसीमा चाहिँ एफोर्डेबल रेटमा फेरि प्लस एडिसनल 2-3 वर्षको लागि अथवा 5-6 वर्षको लागि टर्म इन्सुरेन्स पनि थपिदिने अथवा फ्यामिलीको लागि पनि छुट्टै लिन पाउने अधिकार भयो। अर्को ग्यारेन्टिड पर्चेज अप्सन, यो भनेको के हो भन्दाखेरि अब तपाईँले 25 वर्षको इन्सुरेन्स गर्नुभएको थियो अनि पछि तपाईँले उमेर बढिसकेपछि फेरि अब इन्सुरेन्स किन्न पाउँछु, किन्न पर्यो भन्यो भने तपाईँलाई के हुन्छ, बढी प्रिमियम तिर्नुपर्ने हुन्छ। तर यो ग्यारेन्टी पर्चेज अप्सनमा के हुन्छ, पहिले नै एडभान्समा नै म चाहिँ अप्सन किन्न पाउँछु है भन्ने एउटा राइडर त्यो भयो भने चाहिँ म इन्सुरेन्स किन्न पाउँछु है भन्ने एउटा राइडर भयो यो। त्यो भयो भने के हुन्छ त, तपाईँको 25 वर्षको टर्म लाइफ इन्सुरेन्स थियो, त्यो सकियो भने फेरि अब इन्सुरेबिलिटीको एभिडेन्स नदेखाइकन, मेडिकल बिलहरू, मेडिकल चेकअप गरेर त्यो सबै नदेखाइकन पनि फेरि एडिसनल इन्सुरेन्स चाहिँ किन्न पाउने हुनुभयो है त। अर्को एक्सिडेन्टल डेथ बेनिफिट भनेको के छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने यदि डेथ चाहिँ एक्सिडेन्टबाट भयो भने के हुन्छ, प्रिमियम पनि के आउँछ त, सरी प्रिमियम होइन, त्यो बेनिफिट हुन्छ नि डेथ बेनिफिट, त्यो चाहिँ के हुन्छ त डबल आउँछ है त। अब त्यो भएपछि फेरि प्रिमियम पनि यसमा बढी लाग्ने भइहाल्यो। अर्को कस्ट अफ लिभिङ राइडर भनेको के हो भन्दाखेरि फेस भ्यालु, अब तपाईँको 25 वर्षको इन्सुरेन्स गर्नुभएको छ भने 25 वर्षपछि तपाईँलाई 10 लाखको इन्सुरेन्स गर्नुभएको छ भने त्यही अनुसारको फेस भ्यालु आउँछ। तर नर्मल्ली अब इन्फ्लेसन पनि बढिसकेको हुन्छ 25 वर्षमा त, त्यो इन्फ्लेसनलाई एडजस्ट गरेको त आउँदैन। तर कस्ट अफ लिभिङ राइडर पनि लियो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो कन्ज्युमर प्राइस इन्डेक्सबाट इन्फ्लेसनको रेट क्यालकुलेट गरेर त्यो इन्फ्लेसन पनि एडजस्ट भएर चाहिँ हाम्रो पछि फेस भ्यालु चाहिँ बढेर डेथ बेनिफिट चाहिँ आउँछ है त। अर्को एक्सिलरेटेड डेथ बेनिफिट भनेको के हो भन्दाखेरि तपाईँले इन्सुरेन्स लिनुभयो अनि एकदम बिरामी सिभियर इलनेस भएको छ होइन, अब बच्नलाई जम्मा 4-5 महिना मात्रै बच्छ भनेको छ भने त्यति बेला चाहिँ अब त्यति बेलाको एक्सपेन्सेसहरू मेडिकल बिलहरू त कभर गर्नु पऱ्यो नि त हो, त्यही भएर डेथ बेनिफिट चाहिँ पहिले नै लिने होइन, त्यो डेथ हुनुभन्दा अगाडि नै त्यो डेथ बेनिफिट लिने राइडर चाहिँ एक्सेलरेटेड डेथ बेनिफिट हुन्छ है त। अर्को भायाटिकल सेटलमेन्ट भनेको के हो भन्दाखेरि अब अघिकै जस्तो केसमा एकदम सिरियस बिमारी भएको छ अनि बच्न पनि धेरै बच्दैन भने त्यो इन्सुरेन्स नै अर्कोलाई सेल गरिदिने, वेल्दी मान्छेलाई होइन, जसले चाहन्छ त्यसलाई सेल गरिदिएपछि पैसा चाहिँ चाँडै आउने भयो, त्यसले मेडिकल बिलहरू पे गर्न पाउने भयो, त्यो भइहाल्यो है त। यो चाहिँ एडिसनल राइडरहरू हो। यो राइडर भनेको के हो त्यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। अब यो चाहिँ हामीलाई मस्ट जेनेरल्ली चाहिँ हामीलाई केस स्टडीमा आउन सक्छ है त। तपाईँले कुन life insurance, term life, whole life, endowment कुन चाहिँ सजेस्ट गर्नुहुन्छ अनि त्यो गरिसकेपछि एडिसनल राइडर के के तपाईँ सजेस्ट गर्नुहुन्छ भन्यो भने यस्तो कुराहरू हामीले लेख्न पायौँ है त। अब determining the cost of life insurance, अब लाइफ इन्सुरेन्सको कस्ट चाहिँ के के हुन्छ त्यो डिटर्माइन गर्नलाई कति कस्ट हुन्छ डिटर्माइन गर्नलाई दुईवटा मेथड छ, एउटा ट्रेडिसनल नेट कस्ट मेथड, अर्को इन्ट्रेस्ट एडजस्टेड कस्ट मेथड होइन। अब लाइफ इन्सुरेन्सको कस्ट भनेको के के पर्ने भयो त, एउटा एनुअल प्रिमियम, अर्को क्यास भ्यालु, अनि डिभिडेन्ड, अनि टाइम भ्यालु अफ मनी।
अब ट्रेडिसनल नेट कस्ट मेथडले के गर्छ भन्दाखेरि टोटल प्रिमियम, यो समेसन अफ प्रिमियम भनेको जति प्रिमियम छ जोड्ने, त्यसलाई त्यसमा चाहिँ डिभिडेन्ड घटाउने अनि cash value at the end घटाउने। यो भएपछि त इन्स्योररलाई कति कस्ट लाग्दो रहेछ आउने भयो नि त, उसले पाउने भनेको के हो त? प्रिमियम हो नि त, होइन? अनि टोटल प्रिमियममा टोटल डिभिडेन्ड दिनुपर्ने डिभिडेन्ड हो, अनि लास्टमा क्यास भ्यालु दिनुपर्ने हो। यो गरेर नेट कस्ट आउँछ। अनि यसलाई एनुअल कस्ट निकाल्नु पऱ्यो भने नेट कस्टलाई कति इयरको छ त्यो डिभाइड गरेर एनुअल कस्ट निकाल्न सकिन्छ। अब यो चाहिँ मिसलिडिङ हुन्छ किनकि यसले टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्छ है त। अनि अर्को भनेको इन्ट्रेस्ट एडजस्टेड कस्ट हुन्छ। यो चाहिँ अलि प्रिफर्ड हुन्छ किनकि यसमा चाहिँ टाइम भ्यालु अफ मनीलाई पनि कन्सिडर गरेको हुन्छ अनि सबै फ्याक्टर चारवटा कस्ट फ्याक्टरलाई कन्सिडर गरेको हुन्छ। भनेको मतलब टाइम भ्यालु अफ मनीलाई पनि गर्यो भन्ने कुरा भइहाल्यो, होइन? अनि यसमा चाहिँ दुईवटा हुन्छ, एउटा सरेन्डर कस्ट इन्डेक्स, अर्को net payment cost index। Surrender cost index चाहिँ कति बेला युज गरिन्छ? यदि त्यो पोलिसी चाहिँ सरेन्डर गर्न लागेको छ भने अनि त्यति बेला चाहिँ इन्सुरेन्सको कस्ट कति छ भनेर क्यालकुलेट गर्नु पऱ्यो इन्सुररलाई भने सरेन्डर कस्ट इन्डेक्स क्यालकुलेट गर्ने भयो। अनि नेट पेमेन्ट कस्ट इन्डेक्स भनेको त्यति बेला युज हुन्छ यदि त्यो पोलिसीलाई चाहिँ तपाईँले कन्टिन्यू नै गरिराख्नु भएको छ भने त्यति बेला युज हुन्छ। अनि सरेन्डर कस्ट इन्डेक्स र नेट पेमेन्ट कस्ट इन्डेक्सको फर्मुलाहरू चाहिँ यो छ, होइन? यो हाम्रो त्यति इम्पोर्टेन्ट चाहिँ छैन यो टपिक, तर पनि तपाईँहरूले फर्मुला चाहिँ जानिराख्नु पर्यो है त। अर्को rate of return on saving component। अब हाम्रो इन्सुरेन्समा के हुन्छ, एउटा भनेको प्रोटेक्सन भयो, अर्को भनेको सेभिङ भयो नि त, होइन? हो, त्यो सेभिङमा चाहिँ कति रिटर्न आयो, कति रिटर्न हुने भयो त्यो सेभिङ कम्पोनेन्टमा, त्यो क्यास भ्यालुमा भनेर चाहिँ हामी रेट अफ रिटर्न क्यालकुलेट गर्ने। यो चाहिँ दुईवटा मेथड छ, एउटा भनेको लिन्टन यिल्ड, अर्को चाहिँ yearly rate of return method, यसलाई बेल्थ मेथड पनि भनिन्छ। लिन्टन यिल्डमा चाहिँ के हुन्छ भन्दाखेरि average annual rate of return on a cash value policy held for a specified number of year। यहाँ चाहिँ अब एभरेज कति भयो, अब नम्बर अफ इयर एटलिस्ट चाहिँ यहाँ के भनेको हुन्छ भन्दाखेरि एटलिस्ट 20 वर्षसम्म राखेको हुनुपर्छ, बल्ल चाहिँ के हुन्छ, क्यास भ्यालु जेनेरेट हुन्छ नि त, होइन? हो, त्यो भइसकेपछि एनुअलमा एभरेजमा कति रिटर्न आयो भन्ने क्यालकुलेट गर्ने लिन्टन यिल्ड भयो। अनि इयरली रेट अफ रिटर्न भनेको चाहिँ अब यहाँ चाहिँ रिटर्न क्यालकुलेट गर्नको लागि फर्मुलाहरू एउटा फर्मुलाबाट चाहिँ क्यालकुलेट गर्छ यो इयरली रेट अफ रिटर्नबाट। यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि पे गर्ने र बेनिफिट पाउनेबाट हो है त। हामीले पे गर्ने भनेको के हो त, प्रिमियम तिर्ने हो, होइन? अनि बेनिफिट कति हुन्छ त्यसको आधारमा हो। यो फर्मुला पनि सम्झिराखे चाहिँ हुन्छ, सम्झिन सक्यो भने, नभए पनि यो खासै इम्पोर्टेन्ट कुराहरू चाहिँ टपिकहरू चाहिँ होइन है त यो। अनि अर्को भनेको taxation of life insurance। Life इन्सुरेन्समा ट्याक्सेसनको प्रोभिजनहरू के के छ भन्ने कुरा भइहाल्यो। यो चाहिँ अब युएसको ट्याक्स प्रोभिजन थियो हाम्रो बुकमा, होइन? फरेन बुक युएसको बेस भएको भएर यो हामीलाई खासै चाहिएन। तर नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिमियममा तिरेको 40,000सम्म चाहिँ के हुन्छ, डिडक्टेबल हुन्छ, होइन? इन्कम ट्याक्स एक्ट अनुसार। डेथ बेनिफिटमा पनि इन्कम ट्याक्समा एक्जेम्प्ट हुन्छ, भ्याटको प्रिमियम पनि इन्कम ट्याक्सबाट एक्जेम्प्ट हुन्छ, छुट पाइन्छ भन्ने भयो, होइन? यो के के छ यो सबै कुराहरू चाहिँ मैले यहाँ राखिदिएको छु, एकदम सिम्पल छ। यो पोइन्टहरूमा चाहिँ हामीले taxation of life insurance in Nepal पनि थाहा पाउनु पर्यो। अर्को सपिङ अफ लाइफ इन्सुरेन्स, यो 7 स्टेप छ, 7वटा स्टेपमा लाइफ इन्सुरेन्स, यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो, होइन? सजिलो पनि छ। लाइफ इन्सुरेन्स सपिङ गर्दाखेरि भनेको कुन चाहिँ लाइफ इन्सुरेन्स लिने भन्दाखेरि के के स्टेप चाहिँ फलो गर्नुपर्छ। पहिला determine whether you need life insurance or not। पहिला लाइफ इन्सुरेन्स चाहिन्छ कि चाहिन्न त्यो डिटरमाइन गर्नु पर्यो। आफ्नो फ्यामिली कस्तो हो, सिङ्गल प्यारेन्ट हो कि, अनि डिपेन्डेन्ट छन् कि चिल्ड्रेन छन् कि छैनन्, त्यो अनुसार पहिला लाइफ इन्सुरेन्स चाहिने हो कि होइन त्यो डिटरमाइन गर्ने। त्यो चाहिने हो भने कतिको चाहिने हो, होइन, एमाउन्ट क्यालकुलेट गर्ने। अब needs approach, human life value approach, दुईवटा एप्रोच छ नि त। अब त्यसमा अब सुइटेबल भनेको निड्स एप्रोच भयो। निड्स एप्रोचबाट कति चाहिँ फ्यामिलीको निड छ, कति एक्जिस्टिङ एसेट छ, त्यो घटाएर कतिको इन्सुरेन्स गर्नुपर्छ भनेर एमाउन्ट क्यालकुलेट गर्ने। अनि त्यसपछि decide on the best type। अब बजेटको अनुसार, निडको अनुसार टेम्पोररी कभरेज चाहिएको हो कि होइन, मोर्टगेजको लागि मात्रै चाहिएको हो कि होल लाइफ कभरेज चाहिएको हो कि, त्यसको आधारमा अब कुन चाहिँ type of insurance, term insurance ठिक हुन्छ कि क्यास भ्यालु इन्सुरेन्स अथवा होल लाइफ इन्सुरेन्स ठिक हुन्छ त्यो डिसाइड गर्नु पर्यो। अनि decide whether you want a participating policy। Participating पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि डिभिडेन्ड चाहिँ दिइन्छ है त। त्यही भएर डिभिडेन्ड लिने खाले पार्टिसिपेटिङ पोलिसी लिने हो कि नलिने हो त्यो पनि डिसाइड गर्नु पर्यो। अनि shop around for a low cost policy। पहिला चाहिँ अब डिफ्रेन्ट इन्सुरेन्सको टाइप हुन्छ अनि त्यसमा पनि प्रिमियम अनुसार डिफ्रेन्ट कस्ट हुन्छ। अब हामीले अघि हेरेको कस्ट अफ इन्सुरेन्समा interest adjusted cost method, surrender cost method अनि ट्रेडिसनल कस्ट मेथडबाट डिफ्रेन्ट इभ्यालुएसन गरेर सबभन्दा कम कस्टवाला पोलिसी चाहिँ कुन हुन्छ त्यो हेर्नु पऱ्यो। अनि consider the financial strength of the insurer। अब इन्सुरेन्स कम्पनीको पनि फाइनेन्सियल स्ट्रेन्थ हेर्नु पऱ्यो होइन। त्यसको क्रेडिट रेटिङ एजेन्सिजहरूले त्यसको क्रेडिट रेटिङ गरेको हुन्छ होइन, ट्रिपल ए रेटिङ पाएको छ कि मोडरेटली रिस्क भएको ट्रिपल बी रेटिङ छ कि त्यो पनि हेर्नु पऱ्यो। अनि deal with the professional agent। त्यसपछि अब हामीले इन्सुरेन्सको राम्रो प्रोफेसनल एजेन्ट छानेर त्यो एजेन्टसँग हामीले डिल गर्नु पऱ्यो। यसरी लाइफ इन्सुरेन्स हामीले किन्न सकिन्छ। अर्को भनेको लाइफ इन्सुरेन्स प्रिमियम क्यालकुलेट गर्ने तरिका है त। लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ कसरी क्यालकुलेट गर्ने, कुन कुन प्रिमियम क्यालकुलेट गरिन्छ भन्ने तरिका भयो। अब प्रिमियम क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने फन्डामेन्टल एलिमेन्ट भनेको एउटा मोर्टालिटी, त्यो भनेको प्रोभाबिलिटी अफ डेथ, अर्को इन्ट्रेस्ट र एक्सपेन्सेस भयो। यसमा चाहिँ एउटा नेट सिङ्गल प्रिमियम हुन्छ, यो भनेको चाहिँ लमसम होइन, होल कभरेज गर्नको लागि आज यदि प्रिमियम तिर्ने भने कति प्रिमियम तिर्ने भनेको नेट सिङ्गल प्रिमियम भयो होइन। यसको फर्मुला भनेको चाहिँ के हुन्छ भन्दाखेरि L into MT into PVIFA I comma N, त्यो लेख्नुहोस् है त, त्यो चाहिँ सजिलो फर्मुला हुन्छ। अब यसमा चाहिँ त्यो पिबिआइएफए नगर्ने भएर त्यो 1 plus interest rate, death rate into face amount, face amount भनेको यल हो अनि इन्टु यम, डेथ रेट भनेको यम हो, एमटी हो होइन, अनि इन्टु पिबिआइएफए भनेको नै यहाँ चाहिँ 1 बाई इन्ट्रेस्ट रेट गरेर गरेको हो होइन। त्यो चाहिँ म तपाईँहरूलाई अहिले न्युमेरिकल गराउँदाखेरि देखाउँछु, त्यही भएर यो फर्मुला भन्दा पनि L into MT into PVIFA I comma एनवाला formula तपाईँहरूले पढ्नुभयो भने सजिलो हुन्छ। अनि नेट लेभल प्रिमियम भनेको चाहिँ के हो भन्दाखेरि नेट सिङ्गल प्रिमियमलाई फेरि पिबिआइएफए अनि आइकमा एनले डिभाइड गरिदिने हो भने नेट लेभल प्रिमियम आउँछ। अनि ग्रस प्रिमियम भनेको चाहिँ नेट लेभल प्रिमियममा लोडिङ चार्जहरू जोडिदिने हो भने ग्रस प्रिमियम आउँछ। लोडिङ भनेको के भयो त? अपरेटिङ एक्सपेन्सेसहरू, एजेन्टको कमिसन, ओभरहेड, एडमिनिस्ट्रेसन कस्ट, ट्याक्सहरू, contingency allowance, profit, dividend margin, यो सबै जोडेर चाहिँ यो भनेको इन्सुररलाई लाग्ने कस्टहरू होइन, त्यो सबै जोडेर प्रिमियममै जोडेर अनि हामीलाई चार्ज गर्छ नि त, त्यही भएर त्यो चाहिँ ग्रस प्रिमियम भयो होइन। यो कुराहरू भइहाल्यो। यो चाहिँ हामी अब यो चाहिँ म न्युमेरिकलमा देखाउँछु है त, त्यही भएर यहाँ मैले डिटेलमा भनिनँ, सिम्पल छ। त्यही पनि नेट सिङ्गल प्रिमियमको फर्मुला थाहा पाउनु पऱ्यो, नेट लेभल प्रिमियमको फर्मुला थाहा पाउनु पऱ्यो, ग्रस प्रिमियम भनेको के हो त्यो थाहा पाउनु पऱ्यो, त्यति भएपछि पुग्यो। अर्को एउटा टपिक छ progress of life insurance in Nepal। अब यो चाहिँ एकदम सजिलो टपिक, यसमा धेरै एक्सप्लेन गरिराख्नुपर्ने टपिक केही छैन, तपाईँहरूले स्क्रिनसट गरेर हिस्ट्रीमा के के भयो यो कुरा हेर्न सकिहाल्नुहुन्छ। अनि करेन्ट स्टेटस के छ, रेगुलेटरको कतिवटा लाइफ इन्सुरेन्स छ, पेनिट्रेसन रेट कति छ, कुन कुन प्रडक्ट एभाइलेबल छ, म्यान्डेटरी अब सोसल सेक्युरिटी फन्डमा म्यान्डेटरी छ कि छैन, माइक्रो इन्सुरेन्स, डिजिटल ट्रान्सफर्मेसन यस्तो छ भनेर हाम्रो progress of life insurance in Nepal भनेको भएर हामीले चाहिँ यसमा चाहिँ एउटा हिस्टोरिकल कुरा पनि पहिला सुरुमा थाहा पाउनु पऱ्यो होइन। पहिला माल चलान तथा बिमा कम्पनी इस्टाब्लिस भएको फर्स्ट फर्मल इन्सुरेन्स एक्टिभिटी, त्यसै राष्ट्रिय बिमा संस्थान भयो, इन्सुरेन्स एक्ट आयो, नेपाल लाइफ इन्सुरेन्स कम्पनी आयो, यो कुराहरू हिस्टोरिकल कुराहरू अलिअलि थाहा पाउनु पऱ्यो, यो डेट सबै थाहा नभए पनि। अनि करेन्ट स्टेटस के के छ त्यो थाहा पाउनु पऱ्यो, अनि च्यालेन्जेस के के छ अहिलेको हिसाबमा त्यो थाहा भयो भने हाम्रो यो टपिकमा मजाले लेख्न सकिन्छ। अब हाम्रो इक्जाममा मिलाएर लेख्ने क्वेसन आउने भएको कारणले लाइफ इन्सुरेन्सको अवस्था के छ भनेर पनि हामीलाई इक्जाममा आउन सक्ने चान्स धेरै छ है त। त्यसपछि अब हामीले पढेको कन्सेप्टहरू मैले यहाँ राखिदिएको छु, यो पनि स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। अब हामी चाहिँ कम्प्रिहेन्सिभ क्वेसन 20 मार्क्समा यदि इक्जाममा न्युमेरिकल आयो भने कस्तो न्युमेरिकल आउँछ त्यो चाहिँ हामी हेर्छौँ है त। ल यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ केस स्टडी इक्जाममा हाम्रो क्वेसन नम्बर 22मा यदि लाइफ इन्सुरेन्सको यो न्युमेरिकल रिलेटेड प्रब्लम आयो भने कस्तो क्वेसन आउन सक्छ त्यो हेरौँ है त। क्वेसन पहिला राम्ररी पढौँ। Shri Sharma, age 35, is a married software engineer residing in Kathmandu. He is the sole breadwinner of his family, which consists of his एकजना वाइफ छ 32 वर्षको, डटर छ, एल्डरली मदर छ, अनि who is financial dependent on him। भनेपछि उसको कस्तो फ्यामिली रहेछ? स्यान्डविच फ्यामिली रहेछ। मदरलाई पनि हेर्नु पऱ्यो, डटरलाई पनि हेर्नु पऱ्यो होइन। अनि श्री अर्न्स एन एनुअल स्यालेरीलाई हेर्नुहोस् त, 18 लाख चाहिँ उसको एनुअल स्यालेरी छ। त्यसमा after taxes and his own personal living expenses, त्यसमा ट्याक्स र आफ्नो खर्च घटाएर 12 लाख जति चाहिँ फ्यामिलीको सपोर्टलाई बाँकी रहन्छ। भनेपछि फ्यामिली सेयर कति भयो त? 12 लाख भयो। अनि he expected to retire at age 60, उसले चाहिँ 60 वर्षसम्म काम गर्छ भनेको छ, ऊ अहिले 35 वर्षको छ।
Shri currently owns no life insurance and has approached an insurance advisor for guidance. He has the following financial obligation and goal. अब इन्सुरेन्स लिनको लागि एडभाइजरलाई सोच्दैछ कि गाइडेन्सको लागि सोध्दैछ हैन। अनि उसको चाहिँ फलोइङ फाइनेन्सियल गोल रहेछ। के भने के रहेछ? आउटस्ट्यान्डिङ होम लोन भनेको घरको लोन तिर्नुपर्ने रहेछ 50 लाख, त्यो चाहिँ इमिडिएटली तिर्नुपर्ने रहेछ हैन। अनि daughters estimated higher education fund को लागि 30 लाख चाहिने रहेछ, तर कहिले चाहिने यो 10 वर्ष फ्रम now, किनकि डटर अहिले 8 वर्षको छ हैन, भनेपछि 18 वर्षसम्म हेर्नु पर्यो, त्यही भएर त्यो चाहिँ 30 लाख चाहिने रहेछ। अब यसमा चाहिँ यो हाम्रो निडहरूको लागि चाहियो है त। अब यहाँ 10 वर्ष फ्रम now भनेपछि यसको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो है त, त्यही कुरा हो यहाँ। अनि इमर्जेन्सी फन्ड 10 लाख चाहियो, अहिले नै चाहियो। मन्थली फ्यामिली एक्सपेन्सेस 60,000 रहेछ। अनि his wife has no independent income, अहिले चाहिँ इन्डिपेन्डेन्ट इन्कम छैन, but could potentially take up employment after 2 years, 2 वर्षपछि चाहिँ जागिर पाउन सक्छ भनेर भनेको छ। अनि एडभाइजरले चाहिँ 7% डिस्काउन्ट रेट युज गर प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि भनेको छ भने एमा हामीलाई के सोधेको छ? Using the human life value approach, human life value अप्रोचबाट चाहिँ कति एमाउन्ट अफ लाइफ इन्सुरेन्स चाहियो त्यो चाहिँ क्यालकुलेट गर अनि त्यसको लजिक पनि देखाऊ भनेको छ। अर्को बीमा चाहिँ निड्स अप्रोचबाट भनेको छ। सीमा चाहिँ अब फ्यामिलीको सिचुएसन एज अनुसार कुन चाहिँ लाइफ इन्सुरेन्स पोलिसी सुइटेबल हुन्छ र राइडरहरू यदि रेलिभेन्ट राइडरहरू केही एड गर्न चाहन्छौ भने सजेस्ट गर भनेको छ। अनि डीमा चाहिँ नेट सिङ्गल प्रिमियम कति हुन्छ भनेर सोधेको छ है त। पहिला हामी अब एबाट सोलुसनमा जाउँ। एमा हामीलाई के सोधेको छ? ह्युमन लाइफ भ्यालु अप्रोचबाट कति चाहिने सोधेको छ। ह्युमन लाइफ भ्यालु भनेको बित्तिकै हामीले के बुझिन्छ? Present value of all future income of family share हैन। फ्यामिली सेयरको आफ्नो इन्कमको फ्यामिली सेयरमा कति हुन्छ, फ्यामिलीको सेयरमा कति तिर्नुपर्ने हुन्छ फ्यामिली डिपेन्डेन्टहरूलाई, त्यसको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्ने भनेको के हो त? ह्युमन लाइफ भ्यालु। भनेपछि अब उसले कति कमाउँथ्यो? 18 लाख कमाउँथ्यो। आफ्नो खर्च सबै कटाएर फ्यामिलीको सपोर्टको लागि कति बाँकी रहन्छ भनेको थियो? 12 लाख हैन। अनि टाइम चाहिँ अहिले 35 वर्षको छ, उसले 60 वर्षसम्म काम गर्छ भने टाइम कति भयो? 25 वर्ष। डिस्काउन्ट रेट कति छ? 7%। भनेपछि ह्युमन लाइफ भ्यालु भनेको के रहेछ त? एनुअल फ्यामिली कन्ट्रिब्युसन कति छ त्यसलाई पिबिआइएफए आर कमा एनले मल्टिप्लाई गर्ने, त्यो 12 लाख छ, पिबिआइएफए 7,25 भनेको हामीले पिबिआइएफए टेबलबाट हेरेर 11.6536 क्यालकुलेट गर्न सक्छौँ। अनि यसरी ह्युमन लाइफ भ्यालुबाट उसलाई कतिको चाहियो त? 1,39,84,320 बराबरको चाहिँ इन्सुरेन्स उसले लिनुपर्दो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ ह्युमन लाइफ भ्यालु अप्रोचबाट। अब यदि इक्जाममा तपाईँहरूले पिबिआइएफए टेबल लानु भएन, अब क्यालकुलेटरबाटै फर्मुलाबाटै हिसाब गर्नु पऱ्यो भने पिबिआइएफए आर कमा एन भने कसरी आएको? 1 minus 1 upon 1 plus आरको पावर एन अपन are हो नि त्यो फर्मुला, त्यही फर्मुलाबाट गरेको हो, केही सिम्पल छैन, त्यसको वर्किङ देखाइदिएको छु है त यहाँ पनि। अनि त्यसपछि हाम्रो अब अर्को बी नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि निड्स अप्रोच युज गरेर चाहिँ कतिको इन्सुरेन्स गर्नुपर्दो रहेछ हैन, रेलिभेन्ट इन्सुरेन्स कतिको गर्नुपर्दो रहेछ त्यो सोधेको छ हैन। अनि त्यसपछि त्यो गर्नको लागि हाम्रो सर्टेन एजम्सनहरू केही लिनुपर्ने छ भने त्यो एजम्सन पनि तिमीले लिन सक्छौ हैन, आफै एजम्सन बनाउन सक्छौ भनेर पनि हामीलाई के गरेको छ भन्दाखेरि भनेको छ। भनेपछि हामीले सर्टेन एजम्सन बनाउन सक्छौँ है त आफैले क्वेसनको आधारमा। पहिला के गर्ने त? No saving, existing saving or life insurance assume, पहिला चाहिँ कुनै लाइफ इन्सुरेन्स थिएन। अनि हामीलाई के भनेको छ भन्दाखेरि वाइफले चाहिँ 2 वर्षपछि काम गर्न सक्छन् है भनेको छ नि, त्यही भएर वाइफ स्टार्ट्स इम्प्लोइमेन्ट आफ्टर 2 years, अब चाहिँ काम गरिन् वाइफले, अनि त्यो भएको कारणले मात्र 2 वर्षको एक्सपेन्सेस मात्रै कभर गर्ने तरिकाले इन्सुरेन्स लिनु पर्यो भन्ने कुरा हामीले एज्युम गर्नु पर्यो। अनि एजुकेसन फन्ड 30 लाख चाहिएको छ नि, त्यो चाहिँ 10 वर्षपछि चाहिएको छ, त्यही भएर त्यो 10 वर्ष हो भनेर पनि हामीले लेख्नु पर्यो। डिस्काउन्ट रेट 7% छँदैछ भने पहिला हामीले सबै निडलाई क्या जोड्नु पर्यो अनि एक्जिस्टिङ एसेट्सलाई के गर्नु पर्यो? घटाउनु पर्यो। यो गरेपछि हाम्रो के आउने हो त? एमाउन्ट अफ इन्सुरेन्स बनाउने हो कि होइन त? हो, त्यही भएर अब पहिला सबै निड्सलाई जोड्नु पर्यो भनेको मतलब पहिला चाहिँ इमिडिएट चाहिने निडहरू के हो, त्यसलाई त प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्दैन नि त होइन। त्यही भएर इमिडिएट होम लोन कतिको 50 लाखको तिर्नुपर्ने, त्यही भएर 50 लाख। इमर्जेन्सी फन्ड 10 लाखको चाहिएको, तर डटर्स एजुकेसन फन्ड चाहिँ 10 वर्षको हो नि त होइन, 10 वर्षपछि, त्यही भएर त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउनको लागि प्रेजेन्ट भ्यालु भनेको के हो, फ्युचर भ्यालु अपन 1 प्लस आरको पावर एन अथवा future value is equal to present value 1 plus आरको power an हो नि। यो त हामीले फाइनेन्समा पढ्दै आइरहेका छौँ हो। भनेपछि फ्युचर भ्यालु 30 लाख हो, 1 प्लस are भनेको हाम्रो डिस्काउन्ट रेट 7% छँदैछ, एन भनेको 10 वर्ष हो। योबाट चाहिँ अहिले चाहिँ कति चाहिने रहेछ त, 10 वर्षपछि हामीलाई 30 लाख चाहिने भने अहिले 15 लाख चाहिँदो रहेछ होइन। त्यसलाई इन्भेस्ट गरेर 10 वर्षपछि 30 लाख पुग्छ हो। यो कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो है त। निड्स एप्रोचमा यो होम लोनको, इमर्जेन्सी फन्डको सिधै जति छ त्यति राखिन्छ, तर डटर एजुकेसन फन्डको चाहिँ 10 वर्षपछि भनेको छ नि त, त्यही भएर त्यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्यो है। अनि अर्को भनेको हाम्रो फ्यामिली लिभिङ एक्सपेन्सेसलाई हेर्नुहोस्। लिभिङ एक्सपेन्सेस कति छ, एनुअल्ली 60,000 भनेको छ होइन। त्यही भएर 60,000लाई 12ले मल्टिप्लाई गर्नु पर्यो, कति त 7,20,000। तर यो 7,20,000 पनि 2 वर्षको लागि मात्रै, किनकि 2 वर्षपछि त उसको श्रीमतीले काम गर्न सक्छन्, जागिर पाउँछन् भनेको छ नि। त्यही भएर 2 वर्षको लागि फ्यामिलीको लागि चाहिने खर्चको मात्रै हामीले निड भनेर जोड्नु पर्यो। भनेपछि 2 वर्षको लागि भनेर त्यसको के गर्नु पर्यो त, फेरि प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो 7,20,000को 2 वर्षको लागि भनेर राखेर पिबिआइएफए 7,2 गरेर अनि कति चाहिँदो रहेछ त, 13,01,720 चाहिँ प्रेजेन्ट भ्यालु हुँदो रहेछ। त्यो चाहिँ हामीले हेर्नु पर्यो। यो भइसकेपछि अब टोटल चाहिँ हामीले टोटल निड कति हुँदो रहेछ त, होम लोन 50 लाखको सिधै राखिदिने, इमर्जेन्सी फन्ड 10 लाखको सिधै राखिदिने होइन। अनि डटर्सको एजुकेसन फन्ड 30 लाखको हो, तर 10 वर्षपछि चाहिने, त्यही भएर 7%को यसको प्रेजेन्ट भ्यालु निकालेर 15 लाख। अर्को चाहिँ फ्यामिली एक्सपेन्सेस 60,000 मन्थली हुन्थ्यो, त्यसलाई 12 गर्दाखेरि 7,20,000 हुन्छ, त्यसलाई चाहिँ अनि 2 वर्षको लागि मात्रै चाहिने हो होइन, त्यही भएर त्यसको प्रेजेन्ट भ्यालु निकाल्ने 13 लाख। अनि अब एक्जिस्टिङ एसेट चाहिँ क्वेसनले मेन्सन गरेको छैन, त्यही भएर हामीले पनि छैन भनेर राखिदिए पनि भयो। तर मानौँ 10 लाख बराबरको एसेट छ, किनकि हामीलाई क्वेसनले एजम्सन लिन पाउँछौ भनेको छ नि, त्यही भएर मानौँ 10 लाखको चाहिँ एसेट छ भनेर हामीले एज्युम गरेर पनि त्यसलाई घटाउन पाउँछौँ। त्यो गरेपछि कतिको निड रहेछ त, 88,26,000को चाहिँ इन्सुरेन्स चाहिँदो रहेछ भनेर हामीले थाहा पायौँ। अब कुन पोलिसी रिकमेन्ड गर्छौ र एडिसनल राइडर के के रिकमेन्ड गर्छौ भनेको छ। अब पोलिसी चाहिँ टर्म इन्सुरेन्स रिकमेन्ड गर्छु भनेर मैले यहाँ राखिदिएको छु। अनि अरू अरू इन्सुरेन्ससँग पनि कम्पेयर गर्ने, यसको बेनिफिट देखाइदिने होइन, त्यो तपाईँहरू आफैले बुझिहाल्नुहुन्छ, यसमा मैले धेरै डिटेलमा एक्सप्लेन गरिनँ। अनि रिकमेन्डेड राइडर भनेको अब यदि डिजेबल भयो भने वेभर अफ प्रिमियम, अनि एक्सिडेन्टल डेथ बेनिफिट, अर्को क्रिटिकल इलनेस राइडर होइन, त्यो एक्सिलरेटेड डेथ बेनिफिट, अर्को इन्कम बेनिफिट, यस्तो राइडरहरू एड गर्न सकिन्छ भनेर लेख्न पाइयो है त। अर्को हामीलाई नेट सिङ्गल प्रिमियम कति हुन्छ भनेर सोधेको छ। क्वेसनले फेस भ्यालु दिएको छ, त्यसलाई मैले अघि भर्खर तपाईँहरूलाई भनेको थिएँ नि, नेट सिङ्गल प्रिमियमको यो फर्मुला सम्झिनुहोस्, किनकि तपाईँहरूले 6 सेममा फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसमा पनि यो क्यालकुलेट गरिसक्नु भएको छ होइन। L into MT into PVIFA R comma N. Face value हामीलाई क्वेसनले दिएको छ 10 लाख, मोर्टालिटी रेट पनि क्वेसनले दिएको छ 0.0020, इन्ट्रेस्ट रेट पनि दिएको छ, भनेपछि पिबिआइएफए क्यालकुलेट गर्न सकिहालिन्छ। अनि त्यसमा भ्यालु राखेर हाम्रो नेट सिङ्गल प्रिमियम कति आयो त, 1869.16 चाहिँ प्रिमियम एकैपटक तिर्नु पर्दो रहेछ। तर हामीलाई क्वेसनमा कति भनेको छ, 1 वर्षको लागि मात्रै भनेको छ, त्यही भएर यति थोरै प्रिमियम आएको है त। फेरि तपाईँहरूले सोच्नु होला यत्रो बराबरको इन्सुरेन्स गर्नुपर्छ भनेर हामीले हेरिसक्यौँ 88 लाखको होइन, अझै ह्युमन लाइफ भ्यालु अप्रोचबाट त कतिको 1 करोडकै आएको थियो होइन, तर प्रिमियम चाहिँ जम्मा 1800 तिर्ने भनेको छ, त्यो त अलि भएन होला, इक्जाममा बिग्रियो होला जस्तो लाग्न सक्छ, तर प्रिमियम चाहिँ हामीलाई 1 वर्षको लागि मात्रै क्वेसनले भनेको भएर त्यति निकालेको हो है त। ल यसरी चाहिँ हामीले यस्तो क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ। यदि न्युमेरिकल आइहाल्यो भने यस्तै सिम्पल खाले मात्रै आउने हो, नत्र न्युमेरिकल चाहिँ नआउला। अब मोडल क्वेसनमा कस्तो आउँछ त्यो हिसाबमा पनि हामीले विचार गर्न सक्छौँ। यसरी हाम्रो च्याप्टर 5 कम्प्लिट भयो। मैले कुनै कुराहरू चाहिँ डिटेलमा गरेँ, कुनै कुराहरू चाहिँ डिटेलमा एक्सप्लेन गरिनँ टाइम कन्स्ट्रेन्टको कारणले, त्यही पनि त्यो चाहिँ तपाईँहरू आफैले पढ्न पनि सक्नुहुन्छ भनेर गरिनँ। एकपटक राम्ररी पढ्नुहोला। Thank you everyone, have a good day.